माया गर्नु हैबाटै जाउँ अब है।
हुन्छ, हस्।
अब लेटेस्ट एकदमै हिजो मात्रै यहाँले रिलिज गर्नुभएको होइन, नौरान गर्नुभएको
हजुर हजुर
माया गर्नु है वास्तवमा हाम्रो विक्रमको अन्तिम सङ्गीत पनि हो है।
हजुर
अहिले अर्जुनालाई वास्तवमा सबैजनाको माया पनि चाहिरहेको छ होइन,
हजुर एकदमै।
धेरैजनाको माया चाहिरहेको छ।
हजुर
कस्तो पाइराख्नु भएको छ अहिले? लगभग कति 4 महिना भयो है विक्रमले हामीलाई छोडेर जानुभएको।
हजुर।
यो 4 महिनाको अवधि कसरी गुजार्नुभयो, दिनचर्या कसरी अगाडि बढ्यो?
अब 4 महिनामा त्यहाँदेखिको यता त अब म अलिकति मुभ अन हुनुपर्ने रहेछ होइन, बाहिर फेस हुनुपर्ने रहेछ, देखाउनु पर्ने रहेछ भन्ने कुरा त आफूलाई हुँदाहुँदै पनि अब घरिघरि चाहिँ अलिकति मनहरू त अशान्त भइहाल्छ होइन।
एकदमै एकदमै।
अब गाह्रोहरू पीडाहरू त हुने भइहाल्यो, तर अब बाँचिसकिहालेपछि चाहिँ बाँच्नै पर्ने रहेछ सबैसँग। अब धेरैजना अब माया पहिल्यैदेखिको अब हामी भनेको चाहिँ एकदमै सबैलाई
सपोर्ट गर्नेहरू चाहिँ कति हुँदो रहेछन्?
त्यो त दाइ सपोर्ट गर्ने हुन्छ पनि होइन, हुँदैन पनि, अब सबैजना एउटै सोचको पनि हुँदैन। तर मलाई लाग्छ अब मलाई चिन्ने जति हामीलाई जसले चिन्नुहुन्छ, मेरो जो जो जति पनि मलाई चिन्नुहुन्छ अब उहाँहरू त एकदमै आत्मीय नै हुनुहुन्छ, कहिले पनि त्यस्तो हुँदैन।
हजुर।
तर अब मलाई सबैले नै माया गर्नुपर्छ, मन पराउनुपर्छ भन्ने पनि होइन, त्यस्तो पनि हुन्छ। अब त्यो सबै कुरा बराबर हो, तर अब सबैले अब आफू माया त हुन्छ कतिजनाले।
माया चाहिँ पाइराख्नु भएको छ? कतिपयले ओह्राली लागेको मृगलाई बाछीले पनि लखेट्छ भन्छ नि होइन, कस्तो हुँदो रहेछ यो यस्तो खालको पीडा हुँदै गर्दाखेरि त्यस्तो पनि हुन्छ?
हजुर, त्यो चाहिँ अब आफू कमजोरी भयो भने त जसले पनि कमजोरीको चाहिँ फाइदा उठाइहाल्छ है। यस्तो छ अब जस्तो म नै बोलिनँ, म नै बाँचिनँ, म नै कोहीसँग फेस गरिनँ भने त मलाई कसैले पनि खोजेर गरेर त आउँदै आउँदैन होइन, जिउनु पर्ने आफूले हो।
हो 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 हो।
तर अब अलिकति आफूले बसेर हेरिरहँदाखेरि कसले कस्तो गर्दैछ, अब कोही भेट्न आउने कति धेरै अब म्यासेजहरू मैले पछाडिहरू रिप्लाई गरेँ। अब तपाईँलाई सोध्दै गर्दा 4 महिनाको ग्याप हिजो मात्रै अब उहाँ 4 महिना भयो ठ्याक्कै हिजो 17, हरेक तिथिमा 17 गते उसलाई मैले।
हो हो हो। ए हिजोको दिन तपाईँले सरप्राइज एउटा होइन विक्रमकै नाममा चाहिँ तपाईँले सार्वजनिक गर्नुभयो गीत पनि।
हजुर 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 हजुर। त्योभन्दा अगाडि पनि 17 गते नै आधा जीवन भन्ने पनि उसको अन्तिम भोकल भनौँ न, सङ्गीत त भइहाल्यो।
हो।
अब त्यसो भन्दै गर्दा अब धेरै चाहिँ धेरै छ होला सायद म्युजिकहरू उसले छोडेको गरेको, तर अब मलाई थाहा भएअनुसार र मलाई थाहा हुनुपर्छ र थाहा थियो अन्तिम सङ्गीत यही हो माया गर्नु है।
हो। हो।
त्यस पछाडि त्यो आधा जीवन चाहिँ जुन उसले गाएर छोडेको थियो अनि त्यसलाई चाहिँ मैले अस्ति यसो मिलाएर रिलिज गरिदिएको छु।
हो।
हरेक उसको अब यो दिनहरू त अब नसम्झौँ जस्तो त हुन्छ नै होइन, त्यही पनि अब राम्रो पनि हो नराम्रो पनि हो, उसलाई अब हामीले सम्झनै पर्दा त हरेक दिन र गते नै हो नि त, यो यस्तो भएको थियो भनेर।
हो।
त्यही भएर उसको त्यही गतेमा चाहिँ हिजो मैले रिलिज गरेको त्यो गीत पनि।
पक्कै पनि एकदमै माया गर्नु है होइन, विक्रमको अन्तिम सङ्गीत यहाँको आवाजमा होइन, शब्द कसको थियो?
हजुर हजुर हजुर। शब्द हाम्रो ईश्वर चामलिङ दाईको हो।
ईश्वर चामलिङ हो, गुड गुड, एकदमै राम्रो लेजेन्ड गीतकार।
हजुर, एकदमै उहाँ गीतकार एकदमै राम्रो, उहाँ धेरै सहकार्य पनि गर्नुभएको छ विक्रमसँग, धेरै राम्रो पनि लेख्नुहुन्छ अनि मलाई एकदमै मन पनि पर्छ दाइसँग।
हो।
अनि यसो मै गाउने हो कि भनेर गर्दै दाइ पनि अब खुसी हुनुभयो, बहिनी हुन्छ। उहाँले एकदमै प्रार्थना गर्नुहुन्छ किन भन्दा विक्रमसँग धेरै नजिक हुनुहुन्थ्यो, सहकार्यहरू पनि धेरै भएको थियो।
हो।
त्यो भएकोले गर्दाखेरि मैले कोसिस मात्रै गरेको, किन भन्दा मेल भर्जनमा अलरेडी आइसकेको छ, एकदमै मिठो बनेको छ।
हो।
अनि त्यो शब्दहरू क्या, शब्दहरू चाहिँ मलाई नै दाइले लेखिदिनु भएर उसले नै सङ्गीत कम्पोज गरेर गएको जस्तै लाग्छ क्या।
हो।
यसो सोच्यो म एउटा गीत सङ्गीत भनेको त मेडिसिन पनि हो।
हो हो।
जस्तो अब विक्रमको मेरो छेउमा कसैले कुरा नगर्दै हुन्थ्यो, उसको गीत सङ्गीत त्यस्तो नबजाए हुन्थ्यो भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि मलाई त हर पल उसकै कुरा गर्नुपर्छ, उसकै गीत सङ्गीतहरू आइराख्नुपर्छ, सुन्नुपर्छ भन्ने भावना हुन्छ मलाई त।
हो।
पीडाहरू भुलिन्छ यस्तो थियो होइन। उसलाई भन्दा पनि त्यो गीत सङ्गीत उसको बारे कुरा गर्दा ऊ त्यही भयो जस्तो महसुस त हुन्छ नि त। अनि त्यो भएकोले गर्दा त्यो शब्दहरूले चाहिँ एकदमै मलाई अब के भएर चाहिँ भयो त भन्दाखेरि अब एउटा मेल खाए जस्तो कि ठ्याक्कै मेरै लागि नै त्यो।
अँ, एकदम एकदम। अँ,
हुन त अब त्यो एउटा हजुर एउटा प्रेमीलाई एउटा प्रेम गीतै हो होइन, तर पनि त्यसको त्यो अब कम्पोजिसनहरू एरेन्जहरू एकदमै क्या एकदम सबै कुरा चाहिँ मन परेर चाहिँ मैले हाम्रो ईश्वर दाईसँग हामी सल्लाह गरेर अनि त्यो गीत चाहिँ यसो हजुर त्यो चाहिँ म यस्तो भन्छु फेरि अब यस्तो थियो, यो गीत चाहिँ अन्तिम भएकोले गर्दाखेरि एउटा यति छिटो किन यस्तो उस्तो भन्ने कुराहरू सबै मान्छे मैले भने हजुरहरूलाई लाग्न सक्छ, सबै एउटै चाहिँ हुँदैन।
संयोग पनि हुनसक्छ होइन? आफैले तपाईँले मोल्डिङ पनि आफैले गर्नुभएको छ?
अब कतिले मलाई बाहिरबाट बधाई दिँदैछ भने त्यही मान्छेहरू भित्रभित्र अर्को कुरा पनि सोचिरहेको हुन्छ।
हो, हो।
किन भन्दाखेरि अहिलेको अब सबै कुरा यो डिजिटल एउटा जमाना, त्यसकोमा पनि युट्युब, अब हाम्रो त्यति दुःखले गर्दा मोनिटाइज पनि भएको छ।
अँ।
अनि त्यसलाई चाहिँ अलिकति उठोस् भएको आफ्नोहरू चाहिँ आफैले गर्छु म सक्छु भन्ने हिम्मतले चाहिँ मैले गरेको।
ए, गुड गुड। अँ।
अब डाउन भइसकेको छ होइन युट्युबहरू पनि, अनि त्यो भएकोले गर्दा त्यो भिडियोहरू त्यस्तो खासै त्यो मोडलिङ ठुलो गर्ने मलाई सोच पनि थिएन। तर अब कति धेरै एउटा मैले चाहिँ के भन्नु भने मलाई कति धेरैले अब यो अवस्थामा कतिले बोलाउन सक्नु भएको छैन, सोध्न सक्नु भएको छैन, कति धेरैले त मलाई म्यासेज गर्नुहुन्छ अस्ति म बोलाउन एकदमै तपाईँलाई सकिनँ यताउति भन्नुहुन्छ।
हो।
त्यो भएकोले मलाई पनि देखोस् मेरो अवस्था यस्तो छ, म यस्तो छु, मैले यस्तो गर्न सक्छु भनेर आम मलाई माया हजुर हो हजुर माया गर्ने मान्छेहरूलाई चाहिँ मैले एउटा त्यो अब भिडियो यसो लिरिकल एउटा त्यो गीतलाई भिडियो बनाएर पनि हाल्न सकिन्थ्यो होला।
हो। अँ। बिस्तारै अब काममा फर्किँदैछु भन्ने एउटा म्यासेज पनि प्रवाह होस् भन्ने किसिमले। अँ।
तर चाहिँ मैले यसो त्यता डुले जस्तो गरेर सामान्य रूपले त्यही हो त्यो कारण त्यही।
अँ, होइन, हो, ठिक हो। होइन, अब कस्तो भने अब एक किसिमको जुन तपाईँ रिटर्न ब्याक हुने कोसिस गर्दै हुनुहुन्छ होइन, यत्रो वियोगान्त एउटा चाहिँ परिस्थितिबाट तपाईँ गुज्रेर यो पीडितसम्म जसरी गुजार्नुभयो, अब गुजार्नुभयो, यो चाहिँ एउटा सपना जस्तो होइन।
हजुर हजुर
अब हुन त विपनामै भोग्नु पर्यो होइन, तर पनि त्यसलाई एउटा सपना जस्तो ठानेर अब रिटर्न ब्याक तपाईँ आउनुपर्छ भन्ने नै हाम्रो पनि होइन। किनभने मान्छेको जीवन त जन्मदेखि मृत्यु सबैको छँदैछ, अब कसैको ढिलो र कसैको चाँडो छिटो भन्ने कुरा मात्रै हो होइन।
हजुर
त्यही भएर अहिले हाम्रो विक्रम जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसै बसिराख्नु भएको छ, हाम्रो चाहिँ के कामना छ भने यस कार्यक्रम मार्फत तपाईँहरूमा आज कामना गरौँ उहाँको आत्माले एकदमै शान्ति पाओस्, एकदमै होइन, त्यो ठाउँमा चाहिँ एकदमै सुरक्षित होस्, त्यति त हो नि होइन। भोलि जाने कुरा त हामी पनि त्यही ठाउँमा हो होइन।
हजुर दाइ हो
त्यसले गर्दाखेरि हामी यति कामना गरौँ विक्रमको लागि पनि है। अब मेरो त एकदमै नजिकको, एकदमै फेरि म उहाँको ठुलो स्वरको चाहिँ फ्यान होइन।
एकदमै हजुर
अनि अब त्यो क्षण हामीलाई पनि एकदमै गाह्रो भयो र अहिले तपाईँले जे कुरा गर्नुभयो, साथीभाइहरूले आफू गाह्रो भइरहेको परिस्थितिबाट तपाईँ त झन् गाह्रो हुनुहुन्छ भन्ने किसिमले पनि कतिपयले बोल्ने आँट गरेन होला, कतिपयले चाहिँ अब तपाईँलाई बोलाउने, कतिपयलाई चाहिँ अब त्यो परिस्थिति हुन्छ होइन।
हजुर हजुर हुन्छ हुँदो रहेछ।
तर पनि अब चाहिँ अब अर्जुन चाहिँ बिस्तारै रिटर्न ब्याक आफ्नो काममा फर्किँदैछ भन्ने एउटा म्यासेज पनि हो यो गीत चाहिँ होइन।
हजुर हजुर त्यो पनि हो एक। अब मैले गीतै गाएर सबै कुरा गर्छु भन्ने पनि होइन होइन, त्यही पनि अब अलिअलि गाइराखेको हुँदाखेरि अब त्यसलाई चाहिँ नमारौँ, आफूले पनि गर्न सक्यो भने गरौँ भन्ने मात्र हो।
हो, विगतमा पनि तपाईँले थुप्रो गीतहरू त निकाल्नु भएको छ होइन?
हजुर हजुर छ अलिअलि, तर अब
विक्रमकै सङ्गीतहरू पनि अरू पनि छ होइन?
छ उसको भर्खरै 4-5 महिना भएको थियो होला लगाएको, सायद लिम्बू र मैले नै गाएको थियौँ, त्यो चाहिँ मेरो च्यानलमा छ।
हजुर।
अनि त्यही
अहिले तपाईँको आफ्नै च्यानल पनि मोनिटाइज छ, अनि हिजो हाल्नुभएको
हजुर त्यो चाहिँ हामी दुवैजनाको भनौँ न।
दुवैजनाको हो।
अब त्यसलाई पनि धेरै त्यहाँनिर हाम्रो ऊ छ कि अब त्यसलाई मोनिटाइज गराउनको लागि पनि हाम्रो त्यो चाहिँ एकदमै अर्ग्यानिक सबै भ्युजहरू पनि हो है, त्यो कुनै ऊ छैन।
हो हो।
अब त्यस्तो खाले कुरामा चाहिँ ऊ त्यति नजाने पनि, जे चाहिँ आफ्नो नै हुनुपर्छ भन्ने खालको पनि हो।
ए अँ।
अनि राम्रै भएको छ त्यो च्यानल।
हो।
त्यसलाई चाहिँ अब राम्रै भइरहेको भन्ने उसकै नाम गरेर त्यही नाम गऱ्यो भने उसकै सिर्जनाहरू उसैलाई त्यस्तै अब गर्नेहरू एकदमै गीत मात्रै त्यहाँ चाहिँ गर्ने अब सोच छ।
हो। ए गुड गुड।
किन भन्दाखेरि ऊ सबैभन्दा एउटा गायन त छँदैछ, सङ्गीत उसको भइगयो, त्यसमध्ये पनि ऊ चाहिँ त्यही यसो डिजिटल प्लेटफर्महरू युट्युबहरू हेरिरहन्थ्यो क्या, हेरिरहन्थ्यो गरिरहन्थ्यो।
हो। अह।
अब अरू कुराहरू बिजनेस भनेको त मैले बरु गर्थेँ सम्हाल्थेँ, उसले चाहिँ सबै त्यस्तो कुराहरू सम्हालेकोले एउटा त्यो एउटा उसलाई बचाइराखौँ भन्ने पनि हो त्यो चाहिँ।
धेरै राम्रो सोच है।
हजुर हजुर।
तपाईँको आवाजमा लगभग अहिले करिबन कतिवटा जति बाहिर आइसकेको छ गीतहरू?
छ होला दाइ, मेरो आफ्नै पनि छ, तर धेरै त छैन।
तपाईँको सोलो आवाजमा भनौँ न होइन?
हजुर छ, त्यही 15-20वटा छ।
हो हो हो।
धेरै अब मैले गीतहरू भन्दा पनि अब त्यति उ नै गरिनँ। अब कहिलेकाहीँ अब फाल्टो यसो उसो सामूहिकहरू त अब टन्नै गाइयो गाइयो, त्यही पनि अब गीत सङ्गीतमै चाहिँ म अगाडि बढिराखेको चाहिँ त्यति उ होइन।
हो हो।
तर परियाको बेला चाहिँ गाउन यसो कहिलेकाहीँ चाहिँ हो।
अलि अब अलि हामी तपाईँको अलि सानोको होइन बच्चाको कुरा गरौँ न है।
हजुर
तपाईँ विशेष त खोटाङको उर्वर माटोले जन्मायो होइन, त्यस पछाडि करिबन एसएलसीसम्मको पढाइ तपाईँ खोटाङमै बित्यो होला होइन?
हजुर हजुर हजुर, मेरो उतै हो, खोटाङ नै हो।
कुन स्कुलबाट गर्नुभयो?
म यस्तो छ फेरि, म चाहिँ 1देखि 5सम्म चाहिँ हाम्रो तल्लो स्कुल भन्थ्यौँ हामी, प्रावि तल्लो माथिल्लो भन्ने थियो।
तल्लो स्कुल।
अब प्रावि मावि त्यति बेला छुट्टै छुट्टै अनि स्कुलै पढेको हो।
हो। हो।
अनि तल पढ्यो, त्यसपछि 5देखि माथि गएर चाहिँ 8सम्म चाहिँ फेरि माथिल्लो स्कुल भन्दै त्यहाँ हजुर माविमा गइयो।
ए मास्लो।
त्यसपछि मेरो फेरि एसएलसी, हाम्रो पालामा त एसएलसी चाहिँ फेरि मैले हाम्रो अर्कै ठाउँदेखि दिएको हो।
ए
हजुर, मैले चाहिँ श्रीमावि मजुवा बासोटी भन्थ्यो, लफ्याङ दिक्तेल, अहिले त रूपाकोट मजुवागढी होला।
अँ रूपावतमा झगडे।
हजुर, त्यहाँबाट गरेको। अनि सकेर 11 12 यता मतिगढा
कति सालमा तपाईँले एसएलसी गर्नुभयो?
64 65को हो।
65मा।
जोग बितिसक्यो नि।
त्यस पछाडि चाहिँ तपाईँ काठमाडौँ एसएलसी।
काठमाडौँ पनि हजुर आउने जाने त्यस्तै अब निरन्तर बस्नु थालेको चाहिँ त्यही म मजाले यहाँ बस्नु थालेको 17-16देखि हो। त्यस पछाडि उता यसो उता घुम्न पनि गइयो कता कता के के, अब त्यहाँदेखि चाहिँ निरन्तर
ए ए पढाइ निरन्तर चाहिँ त्यसपछि गर्नुभयो कि काठमाडौँ आएर कसरी?
काठमाडौँ आएर गरिनँ दाइ, आफूलाई पुग्ने भयो भने जस्तो त्यसमै त्यो चाहिँ फुल स्टप भइरहेछ, भयो भने भनौँ न।
अँ अँ पक्कै पनि।
हजुर
अनि तपाईँको गाउँ र विक्रमको गाउँ त अलि टाढै होइन?
हजुर, टाढो।
खोटाङ जिल्ला त एउटै हो, तर विक्रमको अलि माथिल्लो भनौँ न होइन?
हजुर हजुर, उसको चाहिँ उँभो खोला भन्छ, हामी चाहिँ गाउँपालिका।
ऐसेले ऐसेले खर्का गाउँपालिका पर्छ क्या अहिले त।
हजुर हजुर हजुर, ऐसेलु, हजुर ऐसेलु खर्क।
हो हो।
हामी चाहिँ तल्लो भेग र माथिल्लो भेग भन्ने जस्तो उहाँहरूको लागि चाहिँ उँभो खोला भन्छ, हामीलाई चाहिँ उहाँहरू उँधो खोले भनेर भन्नुहुन्छ होला, तर हामीले मजाले भन्नुपर्दा चाहिँ हामी चाहिँ उँभो खोला नै भनेर चिन्छौँ त्यता चाहिँ।
हो ए ओके। ए अँ ए कति लाग्छ त्यहाँ तपाईँको घरदेखि विक्रमको गाउँ जान?
अहिले त अब हिँडेर जानु भयो भने त एक दिन पनि धेरै लाग्छ।
ए एक दिन।
हजुर हजुर।
लामो रहेछ।
अनि अब अहिले चाहिँ त्यही गाडीमा 2-3 घन्टा गाडी पुगेको छ।
ए 2-3 घन्टा।
हजुर रहेछ भनौँ न अब।
ओहो, 2-3 घन्टामा चाहिँ जस अहिले गाडीको बाटो सहजले पुग्छ होइन त्यो?
हजुर हजुर हजुर, अझै उताभन्दा पनि हाम्रो चाहिँ फेरि नजिक हो यहाँ काठमाडौँबाट जानु। उसको चाहिँ अलिक माथि भए पनि बाटोहरू त्यति उ छैन क्या, हाम्रो चाहिँ अलिकति भयो नि डेभलप भनौँ न।
अँ विक्रमको त हाम्रै छेउ हो नि त, सोलुकै छेउ होइन?
अँ हजुर रहेछ।
हाम्रो महाकुलुङ र ऐसेले खर्क यो केपिलासगढी गाउँपालिका चाहिँ सिमाना हो कि बोर्डर।
हजुर अँ रहेछ। हजुर हजुर।
हामी पनि ऐसेले खर्क नुन फलाम मट्टीतेल बोक्न आउँथ्यौँ नि त।
ए त्यो बजारमा, ऐसेली खर्क बजारमा।
नजिकको बजार हाम्रो हो।
ए ए
5 दिन 4 दिन धेरै हेर्न सक्ने त्यहाँ
तपाईँहरूको बजारै त्यो हो?
नजिकको बजार मध्येमा पर्थ्यो।
ए
हजुर, नजिकको बजार अलि अलिक सस्तोमा होइन, सस्तो मूल्यमा। अब यताबाट आउनु पर्दाखेरि कि तपाईँको सल्लेरी नै आउनु पर्थ्यो सदरमुकाम नै। सल्लेरी आउन पनि 2 दिन लाग्ने होइन, तल जान पनि 2 दिन।
हजुर।
भनेपछि नजिकको बजारहरू मध्येमा पर्थ्यो।
हाम्रो चाहिँ दिक्तेल।
ए, मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ कहाँनिर हो भने जस्तो तपाईँहरूको गाउँ एउटै जिल्ला भए पनि जिल्लामा भेट त भएको थिएन होला।
त्यो त होइन दाइ, उता हाम्रो भेट भएन, हाम्रो भेटै काठमाडौँ यतै उतै हो।
अँ, भेट त काठमाडौँले नै गरायो। अँ,
अब उसलाई मैले चिन्नु थालेको पनि आइडल हुँदाखेरि चाहिँ मैले उसको हेरेको रहेछु भनौँ न त्यति।
कति सालतिरको भेट हो? ए, गुड गुड।
हजुर, त्यति बेला अब सबैले हेरेको, तर ऊ रहेछ भनेर चाहिँ त्यति बेला अस्मिता अधिकारीहरू उसको सँगैको हो नि त त्यहाँ भिड।
तपाईँले मात्रै होइन, सबैले हेऱ्यो नि त्यतिखेर त। हो हो, त्यतिखेर त। हो हो।
अनि त्यति बेला चाहिँ उसलाई पनि हेरेको रहेछु मैले गर्दा। अब त्यति बेला अहिलेको जस्तो फेसबुक मोबाइल हात हातमा सबै कुराहरू थिएन, त्यो याहु चलाउने त्यसलाई के अरे साइबर गएर चलाउनु पर्ने त्यस्तो त थियो नि।
हो। गुड, एकदमै एकदम।
अनि टिभीहरू यसो हेर्ने त्यस्तो थियो, टिभीमा त हेरेको मैले उसको त्यो।
हो हो
अब यो अहिले यस्तो अलिकति विकास भएको त भत्तै आएको त अब धेरै त भएको छैन, तपाईँहरूलाई पनि थाहा छ।
हो हो, एकदमै।
पछाडि हो दाइ।
एकदमै क्षमतावान है विक्रम।
एकदमै त्यो चाहिँ म उसलाई एकदमै मान्छु, किन भन्दाखेरि हरेक कुरा जुन जुन कुराहरू आयो, जे गर्यो, जुन ठाउँमा अब रेस्पेक्ट गर्नुपर्ने त्यो ठाउँमा गरेकै होइन्छ होइन, सबै कुराहरू त्यो त आफ्नो भइसके पछाडि।
हो।
तर राम्ररी भन्नुपर्दा एकदमै ट्यालेन्ट मान्छे हो। मैले भन्ने पनि गर्थेँ कि अब हरेक कुरा म्युजिकमा के छ भन्दाखेरि अहिले सङ्गीतकार को छैन र गीत गाउने को छैन र होइन, तर कति बुझेको छ, कसरी चाहिँ लागेको छ, को कति क्षमता छ भन्ने कुरा चाहिँ एउटा क्षमतावान चाहिँ बुझेको, सङ्गीतलाई बुझेर आएको चाहिँ विक्रम राई पनि हो।
हो। हो हो। क्लासिकल पनि गर्नुभएको थियो उहाँले?
एकदम उसको प्राय भनेको त्यही नै हो, क्लासिकलहरू पनि गर्थ्यो नि, तर उसको बेसी चाहिँ आधुनिक यता उपट्टि गयो होइन, तर गर्नु सक्दा चाहिँ उसले जे जे पनि गर्थ्यो।
हो। तपाईँहरू सँगै भएपछि गर्नु होला।
क्लास त उसले मभन्दा अगाडि नै सकिसकेको थियो नि, सकिसकेको सानैदेखि नै।
ए ओके। तपाईँहरूको भेट कति सालतिर भएको थियो?
हाम्रो 17 भनेपछि यो कति हजुर,
कति वर्ष अगाडि भनौँ न होइन? अहिले 25 होइन? 2017 भनेपछि 7-8 वर्ष भइसक्यो।
हजुर। अब चिनजान त त्यस्तो हुनै थियो। अब उसलाई त मलाई उसले त म त उसलाई भाइ भन्थेँ, त्यस्तोबाट ऊ चिनजान हुँदै गएको होइन।
ए अँ।
अब एउटा लेखेको हुन्छ, जुरेको देखेको, थोरै जुनियर हो।
उमेरमा पनि अलि जुनियर नै होला विक्रम। हो।
हजुर,
किनभने हामीभन्दा नै धेरै, लगभग एक दशक नै जुनियर हो हाम्रो त विक्रम होइन?
हो, सानो चाहिँ सानो हो, तर अलिकति अब
किनभने क्षमताले गर्दाखेरि अब हामीले सबैले रेस्पेक्ट गर्थ्यौँ, सम्मान दिन्थ्यौँ होइन?
हजुर हो हो, यो क्षेत्रमा त्यही हो। अब उमेरले त धेरै नै सानो छ होइन, अरूको उमा पनि, तर पनि त्यो एउटा सङ्गीत कामहरूले गर्दा चाहिँ एउटा सम्मान चाहिँ यो क्षेत्रमा चाहिँ सबैले दाई अथवा सर त्यही भन्ने।
हो।
अब उसको भाइहरू भन्ने त सानो सानो नै छ, भाइहरू त यसो मानिराख्ने होइन, अनि ठुल्ठुलोहरूले पनि दाई भाउजू यसो उसो भन्दाखेरि चाहिँ अनि त्यही हो।
हो।
अब यो उमा चाहिँ सम्मान गरेर चाहिँ एउटा उको आधारले पनि।
हाम्रो पनि सर सर नै चल्थ्यो, सर सर नै चल्थ्यो।
हजुर, फेरि अलिकति ऊ चाहिँ कस्तो टाइपको भनेदेखि अलिकति एजेड देख्ने टाइपको पनि हो नि त, अनि सुहाउने के उसलाई सबैले त्यही अब दाई सर त्यस्तो थियो, तर मभन्दा अलिकति सानो थोरैले।
हो हो हो। एकदमै। ओके, अब अलि हामी गाउँकै कुरा गर्दै थियौँ है। फ्यामिलीमा कतिजना हजुरहरू?
हजुर, हामी फ्यामिलीमा दाइ बाबा आपा आमा भनौँ न, हामी आपा आमा भन्छ, 10 जना हो, थुप्रो छौँ।
तपाईँको माइत 10जना। तपाईँको कुन बहिनी सबभन्दा कान्छी?
म कान्छी हो सानो, ऊ र म एउटै हो फेरि।
ए, ऊ पनि कान्छो?
ऊ पनि 8 जना भनौँ, 7 जना 8 जना नै हो।
अँ।
8 जना मुनिको पनि सबैभन्दा सानो, म पनि सबैभन्दा सानो, पछाडि जन्माएको हामीलाई।
ए ओके। ए ओके। अँ।
उहाँलाई पनि उसको पनि बाबा 65 हुँदाखेरि जन्मेको अरे, म पनि त्यस्तै सानै नै जन्मेको, म कान्छा दाइभन्दा धेरै पछाडि जन्मेको।
ए ओके। ए ए ए। अँ।
सबै कुराहरू हाम्रो बर्थडे पनि म फेब्रुअरी 13को, ऊ के नोभेम्बर के हो कति, ऊ पनि त्यही 13को, त्यस्तो मिलेको थियो क्या, मिलेको थियो।
ए ए ओके, 13 चाहिँ मिलेको। ए ए ए ओके ओके।
अनि हाम्रो सबै कुरा अब मिलेकै सब कुरा, अब ऊहरू ब्लडहरू पनि सबै एउटै एउटै त्यो थियो।
त्यही त।
तर अब लामो समयसम्म चाहिँ मिलाउन सकेन, त्यति हो।
अँ। अँ, सहकार्य लगभग 7-8 वर्ष चाहिँ सँगै भयो है।
हजुर हजुर,
तपाईँहरूको सुरुमा सिकुवा कर्नर थियो है?
त्यो त दोस्रो हो दाइ हाम्रो।
ए, दोस्रो।
खासमा अब म चाहिँ हो लिनुभएको थियो हजुर।
त्यो मरिना लेप्चाको म इन्टरभ्यू लिन त्यहाँ आउँदाखेरि त्यो फर्स्ट हो?
त्यो होइन, माथि हाम्रो चाहिँ चप्पल कारखानामा चाहिँ हाम्रो सामूहिक सेयरमा थियो।
ए ओके।
त्यो चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ अब सेयर मात्रै लगाएर चाहिँ आफू पनि केही तल पनि गरौँ भन्ने एउटा उसले चाहिँ तल गरेको त तपाईँहरूलाई मलाई थाहा छ।
ए ओके।
मरिनालाई अब मैले नि एकदमै उसको त्यो स्वर मन पराएर चाहिँ खोजी खोजी गरेर बोलाएको त्यो सानी अहिले त अब ठुलो भइसक्यो, अब आउँछ पनि होला चाँडै।
हो हो। एकदमै। अहिले कन्ट्याक्टमा छ?
छ, राम्रोसँग छ। अब ऊ पनि एउटा व्यवहारिक घरको एक्लै हो, बाबा बिरामी छ, त्यही भएर पनि नेपाल अलिकति आउनुलाई उसलाई उ भएको छैन, सायद आउँछ होला, आउँछ होला, कन्ट्याक्ट भइरहेको छ, सम्झिरहेको छ।
हो हो। हो। ए।
अब अस्ति त्यस्तो हुँदाखेरि एकदमै दुःखी थियो।
अँ।
अनि त्यहाँबाट चाहिँ हाम्रो यो म्युजिक जक्सन पनि उसकै त्यो उडी जाने बन्चरीले उयो मोनिटाइज भएको।
ए भनेपछि मरिना पनि अब त ठुली भइसक्यो है?
ठुली भइसक्यो, साथी छैन र तपाईँसँग?
साथी त छ तर त्यति कन्ट्याक्ट चाहिँ
राम्रो गरी हेर्नु भयो रहेनछ अपडेटहरू हुँदा।
कन्ट्याक्ट चाहिँ त्यति कन्ट्याक्ट चाहिँ त्यति।
अब हामी चाहिँ के आयो भने देखिहाल्छौँ, हेरिहाल्छौँ, त्यही होला। ठुलो भइसक्यो बहिनी पनि,
त्यतिखेर उहाँको आवाज एकदमै दमदार आवाज त
साह्रै माया पाएको। अनि उसको जे लगायो कस्तो जाने क्या त्यति बेला होइन।
हो।
यता च्यानल यता उहरू हाम्रै त मोनिटाइज भयो, उसको अर्ग्यानिक अहिले मिलियन पुगेको छ गीतले।
हो। त्यही त, त्यो खोजी, त्यो प्रतिभाको खोजी जस्तो के त्यो चाहिँ विक्रम र तपाईँले धेरै गर्नुहुन्थ्यो कि है?
हजुर, मैले चाहिँ यस्तो भएको थियो उसँग जोडिएको चाहिँ के हो भन्दाखेरि त्यो लकडाउनमा कामै नहुने कोरोनाको बेला, अनि उसको त एउटा सानो क्लिप्स स्कुलमा पढेको त बालापनको भन्ने लगाएको रहेछ।
हो। हो।
यस्तो हेर्दै जाँदा कस्तो भेटेँ, कस्तो स्विट लागेको के मान्छे त्यो। अनि यस्तो हेरेँ अनि उहाँ विक्रम हामी सँगै थियौँ है, अनि हेर न कस्तो राम्रो गाएको, यो बहिनीलाई बोलाउन भनेर भने क्या, बोलाउन बोलाउँ भनेको।
ए अँ।
अनि त्यो कमेन्ट त्यो सेसनमा हेर्दाखेरि चाहिँ ऊ गरे, उसलाई चाहिँ मेन्सन गरेको थियो क्या, को रहेछ भनेर।
ए विक्रमलाई?
अनि होइन मरिनालाई कसरी खोज्ने भन्दा चाहिँ उसलाई चाहिँ त्यहाँ मेन्सन गरेको रहेछ।
ए ए अँ अँ।
त्यो गर्दा चाहिँ अनि मैले यस्तो भेटिहालेँ क्या, अनि उसँग म च्याट गरिहालेँ।
ए अँ।
अनि मैले कमेन्ट गरेँ, बहिनी तिमी नेपाल आयो भने हामी तिमीलाई हेल्प गर्छौँ भनेको, ऊ खुसी भएर त्यस पछाडि त्यहाँ कुरा भयो क्या कमेन्टमै।
ए अँ। ए अँ।
अनि नम्बर सम्बर सेयर गरेर चाहिँ मैले विक्रमलाई दिउँ कि दिउँ यसरी बोलाउँ भनेर। अनि अब उसको स्वभाव त्यही हो, कुन गीत दिउँ त भनेर त्यस्तै टाइपको उसले यस्तो यस्तो भन्यो।
अँ।
अनि त्यो गीत चाहिँ यो सुरुको त उसको अर्को छ, सरगमको धुन बनी त्यस्तै के छ हो त्यो छ, त्यो हाम्रो उमै छ च्यानलमै। अनि त्यो गीत हो, त्यो गीत दिएको। अनि त्यो गीत ठिक्क रेडी थियो, केयर सिंह लिम्बूलाई खासमा बनाएको रहेछ त्यो गीत चाहिँ, यही दिउँ भन्यो है।
अँ। ए अँ। केयरलाई अँ अँ।
हजुर, केयर पनि भर्खर त्यति बेलाको ऊ थियो।
भर्खर चलिरहेको थियो अँ अँ।
अनि हजुर यही दिउँ भनेर भन्यो।
केयर मनिषहरू।
अनि ल हुन्छ भने उसँग कुरा भयो। अनि त्यति सानी कस्तो आन्टी उहाँदेखिको ल यस्तो यस्तो मैले सबै उहरू यहाँदेखि तिमी यहाँ आऊ, अनि मेरो काँकडभिट्टामा दिदी हुनुहुन्छ साइली दिदी, त्यहाँ चाहिँ दिदीले रिसिभ गर्छ भने त्यहाँ आयो। त्यहाँदेखि ठ्याक्कै ठुलो गाडी चढेछ, ठ्याक्कै त्यही अहिले जुन जानुभएको थियो तपाईँ सेकुवा कर्नर त्यहीँ आएको थियो क्या त्यो फुच्ची।
ए आइपुग्यो। अँ अँ हो हो हो।
अनि त्यस्तो आँटी। अनि त्यति भएपछि ल्यायौँ, धेरै माया पनि पायो, राम्रो गीत पनि मिठो गाउने, एक्स्ट्रा भनौँ न उसको टोनहरू।
अँ हो हो एकदमै भोकल मिठो हो।
हजुर, अनि त्यो भयो, दुई तिनवटा गीत गाइवरी त्यसरी पठायौँ। अनि अर्को बहिनी पनि छ हाम्रो स्मिता पनि त्यही भएको हो, त्यसरी जोडे।
अँ अँ गुड एकदम। स्मितालाई पनि तपाईँले एकदमै सपोर्ट गर्नुभएको।
हो, त्यसरी जोड्दै जाँदा उसलाई पनि चान्सहरू यसो हामीलाई पनि दिदी यताउति। मैले चाहिँ त्यो राम्रो यसो उसो भएकोले मरिनासँग त्यतिको उता जोडेपछि चाहिँ त्यो फेसबुकमा ऊ र म कसरी कनेक्ट भयौँ। त्यसपछि मलाई पनि यस्तो उस्तो
स्मिता चाहिँ कसरी तपाईँले फेरि पछि?
त्यो चाहिँ मरिनासँग चाहिँ अब उता उताको मरिना त्यसरी उता चिनेपछि त नेपालमा यस्तो भयो भने चाहिँ त्यो थाहा पायो गीतहरू।
अँ।
त्यो त्यस्तो भएपछि ऊ र म फेसबुकमा कता अब मलाई रिक्वेस्ट पठाएर यसरी जोड्यौँ। जोडेपछि हजुर जोडेपछि मेरो पनि च्यानल छ यस्तो यस्तो राम्रो भनेपछि चाहिँ ठिक छ दिदी म पनि यस्तो यस्तो भन्यो।
स्मितासँग? ए ओके।
अनि च्यानल उसले लिङ्क पठाइदियो, गीतहरू सुने हेरेँ। अनि फेरि विक्रमलाई नि फकाउनु थालेँ।
उसको टोन मिठै छ है स्मिताको पनि।
हजुर एकदम।
अँ।
अनि फेरि उसैलाई फकाउनु थालेँ, यस्तो यस्तो भन्दैछ भने। अब हजुरहरूलाई पनि थाहा छ सबैजनालाई त यहाँनिर होइन गरेर सकिँदैन, मतलब अब स्टुडियो भनौँ एरेन्ज भनौँ होइन, अब गीत सङ्गीत त होला, अब लिरिक्स त हुन्छ, तर पनि गाह्रो हुन्छ नि त अरू त।
अँ अँ। हो हो हो। अँ ठिक हो। अँ।
त्यो भएकोले चाहिँ यस्तो यस्तो सबै बुझाएर चाहिँ एकमुष्टमा उसलाई पनि बोलाएको कि बोलाएको, उसले पनि खुसी भयो।
ए ओके।
अनि फ्यामिलीसँगै आएको थियो ऊ चाहिँ, अहिले अब राम्रो पनि गर्दैछ, त्यही हो।
ए ओके ओके। अँ। अहिले राम्रो गर्दैछ।
त्यस्तो हजुर म चाहिँ यस्तो के दाइ, जस्तै हामी पनि गीत गाइन्छ, तर अब हामी अगाडि जानु नजानु निरन्तरता दिनु भन्ने कुरा आफ्नो ठाउँमा छ, तर राम्रै गाउने मान्छेहरूलाई चाहिँ चिन्नुपर्छ, अवसर दिनै पर्छ।
हो, सपोर्ट गरौँ भन्ने तपाईँको।
हजुर, कति त कलाकारहरू कति मिठो गाउनेहरू त्यत्तिकै बसेको छ, किन भन्दा उनीहरू लिङ्क हुँदैन, कसैको अब लगानी हुँदैन होइन, के हुँदैन, एउटा ठाउँ पाउँदैन।
हो, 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 हो।
तर पनि अब हामीले चाहिँ इन्डियाको लागि किन त्यस्तो भन्दा चाहिँ त्यो जोडेको चाहिँ मरिनाबाट हो, त्यति मात्रै हो।
ए गुड गुड।
सबैलाई त अब हामीले पनि त्यस्तै ल्याउने गर्ने गरेको चाहिँ होइन, तर त्यो दुईजनालाई चाहिँ जस्तो मरिना र उसलाई चाहिँ गरेकै हो हामीले भन्नै पर्छ।
हो, हो, हो।
र उनीहरूले पनि बेला बेला सम्झिरहेकै हुन्छ। मैले पनि अब मैले भन्थेँ कि केही कुराहरू त्यहाँनिर कस्तो छ, विक्रम र मेरो छलफल पनि हुन्थ्यो, यो के गरेको, यो कम्पोज यो गर्दा यो मैले मिस्टेक भेटाएँ भने मैले भन्ने, धेरै कुराहरू यसो गर्दा उसले भन्थ्यो भने अँ त है भन्ने। अब प्राय आफू त्यसमै उ नभइराखे पनि ऊ जतिको नभए पनि यो गीत योसँग मिलेछ, यस्तो गर्दा यो मिठो भन्ने कुराहरू अब छलफल भइराखेको हुन्थ्यो।
हो।
यस्तोलाई यस्तो दिनुपर्छ है भन्दा उसले पनि नाइ नभन्ने कहिले पनि। जस्तो उसको त्यो सरगमको मिठो त्यो हो, त्यो मैले अस्ति अब ऊ हुँदै हामीले गराएको थियौँ, त्यो हाम्रो अहिले सारेगमपमा गएको छ हाम्रो राजेश परियार हाम्रो भाइ, त्यो सानो बाबु राम्रो गर्दैछ।
हो,
उसलाई गाउनु दिइसकेको दिएको थियो, रेकर्ड गराइसकेको थियो, अब त्यो फुच्चेलाई दिएको छ, अब राम्रो गर्दैछ, त्यो पनि अब मिलाएर लगाइदिन्छु भन्ने सोच छ।
हो। ए गुड।
उसैले अब दिउँ ल भने मैले त्यो भन्यो, अनि हामी गएर रेकर्ड गराएको थियौँ, त्यो चाहिँ आउट हुन बाँकी छ।
तपाईँ जस्तो अब अलि हामी चाहिँ विक्रम केन्द्रित भइरहेको छौँ कि है, अब जताबाट पनि विक्रमतिरै ठोकिन्छ अब, तर पनि हाम्रो दर्शकहरूलाई रमाइलो लागिरहेको हुनसक्छ होइन, किनभने विक्रमको नाम सुन्न मन नपराउने, विक्रमको आवाज, विक्रमको सङ्गीत होइन सुन्न मन नपराउने त को नै छ र होइन, कोही पनि छैन।
हजुर ठिकै छ। हजुर हजुर हजुर। आज फेरि यही हो अब कुरा भनेको किन यसरी मैले हत्तै चाहिँ पडकास्टमा आइराखेको छु, बोलेको छु भनेर अब कतिलाई त्यस्तो पनि हुनसक्छ होला होइन।
हो, हो,
अब एउटा कुनै पनि कन्टेन्ट बेच्न, कुनै पनि उ गर्न भन्ने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि अहिले हामी विषय चाहिँ अब मेरो गीत पनि रिलिज भएको छ होइन।
हो, हो, हो,
मैले अघि पनि भनेँ, अब एउटा युट्युबलाई मोनिटाइज गर्न मान्छेले कति दुःख गर्छ, पैसाहरू तिर्छन्, उ गर्छन्।
हो नि,
त्यो भएकोले मैले के सोचेँ भने होइन, मर्नु दिनु हुँदैन है, यसलाई चाहिँ उठाउनै पर्छ होइन। अब उसले त्यति दुःख गरेर हरेक त्यही मात्रै हेरिरहेको थियो, हरेक अडियो प्लेटफर्महरू बनाइदिन्थ्यो, हेर्थ्यो, त्यसलाई पनि मैले त्यत्तिकै छोडिराख्नु त हुँदैन।
हो,
त्यो विषयले अब तपाईँहरूले गीत रिलिज भएकोले माया गरेर के छ रहेछ कसो रहेछ भनेर गफ गर्नु बोलाउनु भएको हो। म पनि अब सबैतिर त सक्दिनँ, उ गर्दिनँ होइन।
हो, एकदमै, हो, हो, हो,
पहिला त्यस्तै अवस्थामा पनि मलाई धेरै कलहरू आएको थियो, तर त्यो अवस्था भनेको चाहिँ त्यति बेला भनेको चाहिँ त्यो एकदमै दिन त होइन, मैले सोच्न पनि नसक्ने अवस्था हो, के बोल्थेँ कस्तो हुनु भन्ने।
एकदम,
अब अहिले कस्तो भयो होला के भयो होला भनेर अर्जुनालाई धेरै बुझ्न चाहने, बोलाउन नसक्ने पनि हुनसक्छ, मसँग साथी नहुनसक्छ मेरो एउटा होइन।
एकदमै, हो, हो,
अनि त्यो भएकोले पनि मैले एउटा के सोचेर भनेदेखि त्यही हुन्छ, म कुरा गर्छु, प्रत्यक्ष एउटा गफ गर्छु भनेर मात्रै हिम्मत कसेर मात्रै हो।
हो,
त्यस्तो नेगेटिभली अब उहाँलाई नै नाम लिएर उहाँसँगको हो त, मेरै अब मैले उसलाई माया गरेको मान्छे हो, मसँगै छ, अब हरेक कुरामा त शब्दमा आइ नै हाल्छ त होइन दाइ।
एकदम, एकदमै, एकदम, एकदम। प्रत्येक शब्दहरूमा अब उहाँ सहयात्री होइन, एक किसिमको चाहिँ जीवनको चाहिँ अब सहयात्री जीवन सँगसँगै अगाडि बढेपछि अब आइ नै हाल्दो रहेछ।
हजुर
हामी त्यही पनि हामी प्रसङ्ग चाहिँ के गर्दै थियौँ भने गाउँको प्रसङ्ग गर्दै थियौँ होइन।
हजुर हजुर।
तपाईँ 2065 सालमा एसएलसी गर्नुभयो, त्यस पछाडि काठमाडौँ आउनु, त्यो काठमाडौँ आउनको, राजधानी आउनको कारण चाहिँ के थियो विशेष?
म
गायिका हुन्छु भन्ने थियो या एबिसिडी?
त्यस हुन त सानैदेखि चाहिँ म अलिकति कलाकारै हुन पाएँ अथवा के के कस्तो कस्तो त्यस्तो अब गीतहरू गाइहाल्ने होइन, त्यस्तो अब स्कुलहरूतिरमा अलिअलि गाउने हो त्यस्तो थियो।
हो,
अब अहिलेको जस्तो हो भनेदेखि त हरेक कन्टिन्यू पनि हुन्थ्यो होला। समयले त उ गरिसकेपछि आफूलाई मन पनि मर्दो रहेछ।
हो,
अनि म खासै भन्नुपर्दा त्यता भन्दा पनि बाहिर म हङकङतिर गएको थिएँ।
ए ओके।
हजुर, अनि उहाँ गएर आएर चाहिँ अब होइन विदेश बस्नु हुँदैन, सक्दिनँ पनि रहेछु, जे छ नेपालमै बस्ने भन्ने हिसाबले चाहिँ काठमाडौँ पछाडि चाहिँ बस्नु थालेको।
ए अँ अँ
म पूर्व पनि बसेँ, मैले खासमा दुई तिनवटा गीत चाहिँ कस्तो आफूलाई अनुभव पनि लाग्ने त्यति बेला हुन्छ भनेर चाहिँ मैले पूर्वमा दुई तिनवटा गीत रेकर्ड गराइसकेको थिएँ।
ए ओके ओके। ए ए पूर्वमा, पूर्व भनेको धरान?
हजुर, अनि यहाँ हाम्रो यो होइन यता ऊ बिर्तामोड।
ए बिर्तामोड, ए ओके ओके।
हजुर, बिर्तामोड त्यहाँ।
अँ
अनि त्यतैतिर यसो बस्यो, रेकर्डहरू गराइयो। यो चाहिँ बाहिर विदेशको सबै हावापानी खाइसकी ओरी आएर भोगाहरू टन्न छ दाइ।
अँ ए
अब कसले कति कुनै देखाउन मिल्ने कुनै नदेखाउन मिल्ने भन्ने कुरा हुन्छ होइन, भोगाइ सबै आफ्नो हुन्छ।
हो हो हो।
अनि त्यहाँ त्यो भएर चाहिँ म काठमाडौँ चाहिँ अब चाहिँ यतैतिर चाहिँ सेटल हुन्छु बस्छु भनेर चाहिँ अहिलेसम्म चाहिँ बसिराखेको छु।
राजधानी नै बसाइ भन्छ। अरू फ्यामिलीको तपाईँ 10औँ व्यक्ति होइन?
हजुर,
अरू फ्यामिली कता कता हुनुहुन्छ?
सबैजना आफआफ्नै सेटल भइसक्नुभयो।
गाउँतिर?
हजुर, गाउँमा त धेरै हुनुहुन्न, अहिलेको नै बस्नुहुन्छ।
हजुर।
हुन चाहिँ हाम्रो सबै श्री सम्पत्ति चुला सबै त्यतै छ। अनि आपा पनि त्यही हुनुहुन्छ। हामी दसैँ तिहार सबै जान्छौँ होइन, अब साकेलाहरू त्यस्तो सबै जान्छौँ।
अँ
अब कोही कता, कोही पूर्व हुनुहुन्छ, कोही पश्चिम, पश्चिम चाहिँ हुनुहुन्न, पूर्व हुनुहुन्छ।
ए अँ राजधानीमा।
अनि उहाँ पनि हुनुहुन्छ।
अँ
अनि अब दिदीहरू त आफ्नो आफ्नोमा, अनि धेरै भएपछि धेरैतिर अनि त्यो ठाउँतिर जाँदाखेरि गाह्रो चाहिँ नपर्ने टाइपको।
हो। बाबा मम्मी दुईजना चाहिँ घरमै अहिले?
पूर्व गयो भने कतै घरमा हुनुहुन्छ। हजुर, उहाँहरू त गाउँ छोड्नै त मान्नुहुन्न, इन्डियासम्म हुनुहुन्छ।
अँ
अब उता दाइ हुनुहुन्छ, भाउजूहरू उतै हुनुहुन्छ। अनि झापातिर गयो भने खोजिरहनु पर्दैन, दिदी हुनुहुन्छ।
ए अँ त्यतै।
हजुर, अब यता आयो भने म छु।
यस्तो पीडा हुँदाखेरि फ्यामिलीहरूको सपोर्ट चाहिँ कस्तो पाउनु हुँदो रहेछ?
फ्यामिलीको सपोर्ट भएन भने त बाँच्न गाह्रो भइहाल्छ नि दाइ। अब अहिलेसम्म म हजुर एकदमै मेरो अहिले पनि मसँग माइली दिदी हुनुहुन्छ, सबै कुरा छोडेर मैसँग बस्न आउनु भएको छ।
हर सेकेन्ड होइन, हर क्षण। ए यतै? ए यतै?
हजुर, अब त्यो अवस्था भयो।
ए ओके। त्यस्तो सपोर्ट छ है फ्यामिलीको?
हजुर, त्यस्तो भयो। त्यस्तो भएपछि अब दाइहरूले पनि भन्नुभयो अब एक दुई वर्ष नछोड उसलाई, साथमै राख भन्ने टाइपले। मसँगै बस्थ्यो नानाको छोरा र दाइको छोरा र नानाको छोरी चाहिँ। अहिले अब उता स्कुल पढ्दै थियो नानाको छोरा, अनि दिक्तेलै बस्नु हुँदै थियो, सदरमुकाम बस्नुहुन्थ्यो। सबै अब अलिअलि राजनीतिकहरू गर्दै हुनुहुन्थ्यो। त्यो छोरीओरी अहिले मसँगै हुनुहुन्छ।
ए ओके ओके।
अब यतै आउनुभएको छ।
ओ
फ्यामिलीको सपोर्ट भएन भने त कसरी बाँच्न गाह्रो भइहाल्छ नि।
एकदमै है।
हजुर, अनि
ओहो, पक्कै पनि। बाबा मम्मी चाहिँ अहिले खोटाङमा हुनुहुन्छ, कहिलेकाहीँ भेट गर्न जानुहुन्छ तपाईँ?
जान्छु अनि आउनु पनि हुन्छ।
ए काठमाडौँ आउनुहुन्छ?
आमा, हजुर, आमा त आइरहनुहुन्छ, आपा चाहिँ त्यति अब हिँड्नुहुन्न, मान्नुहुन्न,
ए ए ओके। कति एजको हुनुहुन्छ?
बुढाबुढी नै भइसक्नु भयो नि।
70 एबोभ?
होइन, त्यस्तै 74-75 आमा र आपा नै एक वर्ष।
ए ए निकै एजको हुनुहुन्छ है।
हजुर हजुर, अब धेरै पाएकोमै हामी जन्मेको।
उहाँहरूको पनि ठुलो सपोर्ट छ, हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुपर्छ भन्ने छ।
हजुर, आमा मेरो आमा त अब सबैले भन्दै सुन्दै नै आएको आमा आमा नै हो है।
हो।
आमाको जस्तो माया।
हो।
अनि मलाई चाहिँ मेरो आमा त्यति अब बुढी हुनुहुन्छ कि, तर मेरो आमाले कुनै कमजोरीहरू मैले गरेँ भने जस्तो त्यहाँनिर जे भन्यो त्यही भन्नुहुन्छ कि, त्यहाँनिर तैँले गरिनस् भन्ने खालको, यो मात्रै यस्तो हो भन्ने खालको त्यस्तो हुनु नै हुँदैन।
ओहो।
हामीले भाउजूलाई करायौँ भने पनि हामीलाई कराउने टाइपको, हामीले अब ज्वाइँहरू अथवा यस्तोहरूलाई यसो भन्यो भने यस्तो गर्नु हुँदैन भन्ने खालको। अनि विक्रमलाई पनि एकदम माया गर्ने, अनि विक्रमले पनि गर्ने आमालाई। अब अस्ति त्यस्तो हुँदाखेरि दिदी चाहिँ आउनुभएछ यता, आमा उहाँ त्यस्तै अब दुःखी मान्नुहुन्थ्यो, म पनि जान्थेँ, मलाई भनेन।
हजुर।
अब यो फेसबुकको जमाना, अनि त्यो भएकोले गर्दा कता सुनिहाल्नु भएछ, नभनौँ त भन्ने थियो।
अँ।
त्यस्तो टाइपको के यस्तो यस्तो भएर सुनिहाल्नु भएछ। अनि दुःखी मान्नु हुँदै थियो। अनि दुःख चाहिँ अब उता त्यो हुँदै गर्दाखेरि आमाहरूले त्यस्तो बोलिदिँदाखेरि झन् साह्रो पीडा के नदेखाउँ त भन्ने त हुन्थ्यो।
अँ।
जहिले कल गर्नुहुने, म तँलाई मात्रै हेरेर फर्किन्छु, तँलाई मात्रै हेरेर भन्नुहुन्थ्यो।
अँ। ए।
भरे अब हाम्रोमा त नजिक छ नि त, अहिले गाडी त 8 घन्टामा आइपुग्छ, 10 घन्टामा, घरकै रोड छ फेरि, अनि चढेर आइहाल्नु भएछ।
अँ। ए ओके। ओहो हो। त्यो चाहिँ माथि ऐसेलखर्क तपाईँहरू जानुभएको बेलाको कुरा?
त्यो त्योभन्दा पछाडि।
ए पछाडिको, ए ओके।
हजुर, कति त अब बुढाबुढी अहिले मेरो आमाले कान सुन्नु हुँदैन, अनि त्यस पछाडि कानै नसुने पनि चर्को परेर बोल्दा अनि यहाँ हेडफोन पनि लगाइदिएको छ, तर सुन्नु हुँदैन त्यो लगाइदिँदा पनि, कराउँदा चाहिँ अलिअलि सुन्नुहुन्छ, चर्को बोल्नुपर्छ।
हो। ए ए ए
अनि आउनुभयो, अब भेटेर जानुभयो।
हो।
अनि अब आमा बाउको अगाडि त्यति धेरै पीडाहरू दुःखहरू देखाउनु पनि भएन।
ए ओके। हो।
आमाले नै भन्नुहुन्छ कि मेरो आमा पनि एकदम स्ट्रङ हो, अब अहिले अलिकति रोगी हुनुभयो तर एकदम स्ट्रङ हो, सबैको मन राख्ने, मिठो बनाउने, सबैसँग मजाले गर्ने, कतै पनि त्यस्तो खोटहरू उहरू कसैसँग त्यस्तो हुनै नगर्ने खालको मेरो आमा।
हो। अँ। अँ,
आमाबाट नै हो हामीले पनि मान्छेहरू भनौँ न साथीभाइ यसो राख्न जानेको, खानपिनहरू बनाउन जानेको, त्यही हो, आमा नै हो सबैभन्दा ठुलो।
अँ। हो हो। तपाईँ विक्रमको आमा बुवा पनि हुनुहुन्छ अहिले होइन?
बुवा हुनुहुन्न, बुवा त 8-9 वर्ष कति थुप्रै 9, 10, 12 वर्षै भइसक्यो होला कति।
ए बुवा, ओके, बुवा यो घटना पछाडि भेटघाट भयो तपाईँको त होइन?
त्यो त भएन, अब भेट्न त मन हुँदाहुँदै पनि भएन, अब हुँदैन पनि होला। कोही प्रति पनि नेगेटिभ अथवा इगो, ए म यसलाई सक्छु यस्तो टाइपको एउटै होइन। ऊ चाहिँ फेरि पीडा देख्नु नसक्ने, छिट्टो इमोसनल हुने, अनि म पनि अब त्यस्तै हुँदाखेरि हुने, अनि त्यही अब त्यस्तै हुनलाई दुःख पनि लाग्छ।
अँ।
मैले गर्न कतै छोडिनँ। अब व्यवसाय भनेको काठमाडौँ गाह्रो छ नि त बाँचेर खानु गीत सङ्गीतमा, कि त अब हरेक कुरामा कार्यक्रमहरू भइराख्नु पर्यो होइन, कतिपय कलाकारहरू कति बिजोग छन् नि, त्यो हिसाबले चाहिँ अब ऊ छँदैछ, मैले किन अगाडि बढ्ने भनेर मैले व्यवसायतिर म गरेको र राम्रो पनि भएको थियो।
एकदमै एकदम। एकदमै। अँ।
अनि मान्छेहरू म पनि राख्न जान्ने हो अलिकति, अब हामी चाहिँ ऊ पनि अलिकति हडबडे छिटो छिटो त्यस्तै आफूलाई भन्दा पनि नरिसाउने, आफूले पनि भन्ने टाइपको।
एकदमै।
अब म पनि त्यस्तै सबै साथीसँगै, उसको 15-20 जना साथी अपरिचित उसकै मात्रै चिनेको छ, तर म छैन भने म अनि उहाँहरूसँग पनि त्यसरी म के अरे खुलेर त्यस्तो गर्ने मान्छे हो हामी।
ए ओके।
अनि काहीँ पनि ऊ चाहिँ बसिरहनु हुँदैन है भन्ने मान्छे हो, गरिरहनुपर्छ भन्ने हो।
अँ।
अनि मलाई पनि त्यही भन्थ्यो, धेरै घर बसिरहनु हुँदैन, हिँड्नुपर्छ, हिँडडुल हिँडडुल। अनि त्यसरी नै सबैतिर पुगिरहेको हुन्थ्यो, छुसुक छुसुक सबैलाई बोलाइरहेको थियो।
अँ।
साथीभाइहरू धेरै आउँथे, हाम्रैमा आउँथे। अब प्रायः अहिले पनि हुन्छौँ, जुन जुन पहिला आउँथे उ गर्थे सबैजना अहिले पनि साथ दिइरहनु भएको छ, सम्झाइरहनुहुन्छ।
अँ। अहिले होटल चाहिँ बेच्नुभयो हजुरले कि छोडिदिनु भयो?
त्यो त छोडिदिएको दाइ, त्यहाँ त त्यो सोच्न पनि सक्दिनँ म, सम्झाउन पनि सक्दिनँ, किन भन्दाखेरि राम्रो भयो अन्तिममा नराम्रो भयो।
अँ। हो।
अब त्यो मैले त्यस्तो हुन्छ भनेर कसलाई थाहा हुन्छ।
कहिलेकाहीँ त्यो बाटो पर्छ होला तपाईँ अहिले हेर्नु त त्यो बाटो हिँड्न सक्नुहुन्न, आँट गर्नुहुन्न।
म त्यो हिँडेको छैन दाइ, हिँड्दिनँ हिँड्दिनँ। अब त्यसैमा चाहिँ पुग्दिनँ, सक्दिनँ।
हजुर।
तर पनि यस्तो रहेछ, अब उसँग नहिँडेको बाटोहरू त कतै छैन, मैले जुन जुन ठाउँमा जानुपर्छ ऊ गएकै छ। अनि जस्तै अब त्यो बाटोहरूलाई रोकाएर मैले कसरी अब अर्को बाटो खोल्न सक्दिनँ, त्यो हिँड्नै पर्छ।
हो।
तर अब ठाउँहरू जुन जुन अलिकति उ र म त्यस्तो खालको बिताएको त्यस्तो राम्रो उ छ भने चाहिँ जान सक्दिनँ। अब बसेको ठाउँहरूले पनि धेरै गाह्रो भयो।
हो।
केही कुरा चाहिँ ऊ पनि हुने रहेछ, आउँछ कि कतै हुन्छ कि भन्ने चाहिँ हुन्छ।
कहिलेकाहीँ फिलिङ हुन्छ त्यो होइन?
हजुर हुन्छ, तर त्यति साह्रो पनि होइन। मैले त बाँचे केही गर्नुपर्छ है उसको लागि पनि, अथवा आमा बाउ पनि अझै पनि केही सपनालाई जिउँदै हुनुहुन्छ, सबैको लागि म मर्नु हुँदैन भन्ने मात्रै हो।
हो।
त्यो गाह्रो त हुन्छ।
सबैभन्दा बढी स्मरण चाहिँ, बढी सम्झना चाहिँ के हुँदो रहेछ? विक्रमसँग बिताएका पलहरू त तपाईँले भन्नुभयो दुःखका पनि छ, कहिलेकाहीँ जय पै भन्छौँ हामी होइन, श्रीमान श्रीमतीमा ठासठुस हुन्छ, कहिलेकाहीँ एकदमै इन्टरटेनमेन्ट रमाइलो पलहरू पनि हुन्छ, दुःखका पलहरू पनि हुन्छ।
हुन्छ।
एकदमै के चाहिँ बढी यादगार छ तपाईँलाई विक्रमसँग बिताएका पल?
उसँग त पलै पल छ।
पलै पल छ।
अब यही चाहिँ के चाहिँ भनेर भन्नुभन्दा नि हरेक रमाइलो अलिकति थोरै उसलाई साथ हो त्यस्तै गेट टुगेदरमा गरेपछि मलाई एकदम खोज्ने। अनि त्यस पछाडि यात्राहरू पनि धेरै हामी बाइकमा खोटाङ पनि सबै गएका छौँ।
बाइकमा यात्रा गर्नु, विक्रमले बाइक चलाएर।
हजुर हजुर। अनि त्यस पछाडि अब यहाँ पनि कतै बाँकी राखेको छैनौँ। अनि उसँगको अब ऊ चाहिँ अलिकति त्यही हो, मैले भनेअनुसार चाहिँ टाइम टेबलको ख्याल थोरै नगरिदिने, एकदमै हतारे के।
ए अँ। ए अँ।
अनि जब उसले चाहिँ बेलुका त्यस्तै एउटा केही उ गरेछ भने भोलिपल्ट मलाई फकाउनको लागि ल आज फिल्म हेर्नु लान्छु ल कान्छी भन्ने, अथवा के गर्नु लाने घुम्नु जाउँ ल भन्ने।
उम्, उम्,
अनि फेरि छोरी मान्छे त्यही त हो, कपडा लाउनु पऱ्यो, केही फेर्नै पऱ्यो, त्यही जस्तो अब छोरा मान्छे जस्तो त्यही लगायो त्यही हिँड्ने हुँदैन।
अँ, उम्, यो त हुँदैन।
अनि तल बसेर हरन बजाउनु थाल्थ्यो तल रुममा चाहिँ।
ए, कति ढिला गरेको भनेर।
अनि हजुर, अनि हरन सुई सुई बजाउँथ्यो। अनि त्यस पछाडि माथिबाट एकछिन एकछिन भने मलाई त थाहा पाइसक्यो, बानी थाहा पाइसके पछाडि
ऊ प्राय ड्रेसअप गर्नुहुन्न थियो?
प्रायः ऊ त्यस्तो सोखिन होइन खानुको
हेयर स्टाइलहरू कोर्ने टाइम लाउने पनि हुन्छ नि कहिलेकाहीँ पुरुष।
त्यस्तो त गर्दै नगर्ने, तर मैले जे जे गर्छु कपालको लागि उसले फेरि त्यो चाहिँ चाहने नै।
अँ, ए।
किन भन्दाखेरि मैले अर्को एउटा कलर मेहेन्दी लगाएँ भने मलाई पनि लग्गा कि लगा, मैले अब जस्तो छोरी मान्छेहरूको हुन्छ नि अब त्यो क्लिन्जिङहरू के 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 मलाई पनि गरिदेऊ।
उम्, उम्, उम्।
अनि उसको मेरो प्रायः कपालहरू एउटै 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 हुन्थ्यो क्या, उसले खोजिहाल्ने मलाई पनि गर भन्ने।
ए ओके।
ऊ चाहिँ एकदमै बच्चा स्वभावको अलिकति सानो पनि हो, त्यो भएकोले अब सबै हजुर त्यस्तो थियो।
उम्, उम्। त्यो हेबिट चाहिँ एकदम इन्टरटेनमेन्ट टाइपको रहेछ, रमाइलो टाइपको होइन?
हजुर रमाइलो।
उम्।
अनि
भविष्यमा चाहिँ के के गरौँ भन्नुहुन्थ्यो? भविष्यको योजनाहरू जस्तो कतिपयले चाहिँ यसरी जग्गा किनौँ या घर बनाऊँ, यस्तो गरौँ, अनि फ्यामिली प्लानिङहरू पनि भन्छन् नि कतिपयले होइन? एउटा श्रीमान श्रीमती भइसकेपछि चाहिँ त्यो प्लानिङहरू के के प्लानिङ हुन्थ्यो तपाईँहरूको?
त्यो चाहिँ दाइ अहिले यस्तो लाग्छ, सबैले पनि भन्छ मलाई गर्दा राम्रो मान्छे, छोटो आयुकोहरू केही कुरा पनि लोभ गर्दैन, जहाँ पनि पुगौँ जे पनि गरौँ त्यस्तो टाइपको हुन्छ है भन्छ के।
उम्, अँ, अँ,
मलाई हो जस्तो लाग्छ के दाइ।
ए अँ,
अब लुगाहरू केही कुराहरू सबै कुरा जुन अहिले 6-7 वर्षको सँगै बस्यौँ नि, त्यहाँदेखि सबै उसले लुवाई खुवाई के लाउँछ के खान्छ कसो गर्छ सबै म हो।
अँ, हो,
उसले एक दिन सपिङ नगर्ने, कहिले काहीँ ल्यायो भने इह यतिको भन्दै त्यो ऊ क्या, उसलाई त्यस्तो बार्गेन गर्न आउँदैन यस्तो भन्ने, उसको फेरि खप्दै नखप्ने, ऊ थाहा नै नपाउने।
उम्, ए
अब हुन त यो भन्दै गर्दा पहिला चाहिँ नलाएकै जस्तो नभएकै जस्तो भन्ला होइन, पहिला पनि गरेरै हिँड्ने खालको हो होला होइन।
उम्, उम्,
तर म भइसके पछाडि छोरी मान्छेले चाहिँ के हुन्छ भने यो लाउँदा यो सुहाउँछ उसलाई, यस्तो हरेक उसको जुत्ता प्यान्टहरू बर्थडेहरूमा म यतिले चाहिँ हुन्छ है उसलाई नयाँ लाउनुपर्छ है भनेर म ल्याउँथेँ क्या।
अँ, ए अँ,
त्यो त अब मैले यहाँ बोले जस्तो हुन्छ, तर मेरो नजिकको मान्छेहरूलाई चाहिँ सबैलाई थाहा छ।
उम्,
मैले अरूकोमा खाएर घरमा गएँ भने उसलाई मैले बोकेर लगिदिन्थेँ। अनि मेरो त्यहाँ नजिक अब दिदीहरू होइन, नाना काकीहरू कति धेरै माया गरेको, यस्तो यस्तो ऊ चाहिँ नगर है, त्यो एउटा माया पनि हो एउटा होइन।
उम्,
अब उसले के गर्छ कसो गर्छ भन्ने कुरा एउटा केयर हो नि त।
उम्, अँ,
अनि त्यो गरिदिन्थेँ क्या। अनि हामी चाहिँ दुवैजना धेरै नरिसाउने, एकदिन झडङ झुडुङ्गै गर्ने, फेरि एकअर्कामा नभई नहुने जस्तो कहिले पनि अब रिस उठ्दाखेरि जा तँलाई म छोड्छु यसो उठ्छ, त्यो डिस्कस गर्दा यसो गर्दा त कसले बाँकी राख्छ र, केही नै गर्दैन होइन।
उम्, अँ, उम्, उम्,
तर पनि त्यस्तोमा भोलि गएर हामी यसरी नै छुट्नुपर्छ, हामी यस्तो गर्नुपर्छ भन्ने कल्पनै थिएन क्या, कहिले थिएन।
ए अँ, उम्,
अब उसले रिस उठाउँदा मैले भनेँ होला, उसले गर्दा मलाई भन्यो होला होइन, त्यो त सामान्य हो।
अँ। जस्तो भविष्यमा यस्तो यस्तो खालको घर बनाउनु पर्छ यहाँ काठमाडौँमा बनाउनु पर्छ।
अनि अह र त मैले जोड्दैछु हजुर, उसको त्यस्तो केही नै होइन, उसलाई रमाइलो।
अँ, ए अँ,
त्यो घर त अरूले बनाउँदा पनि के यस्तो जग्गाहरू उसो उसो यताउति, अनि अरूको बनाउँदा आ कत्रो बनाएको यिनीहरूले भने त्यो उसले बनायो हामी पनि बनाउनुपर्छ टाइपको, हामी पनि जोड्नुपर्छ जमाउनुपर्छ भन्ने चाहिँ उसको थिएन क्या त्यस्तो चाहिँ।
उम्, थिएन ए ओके।
अनि अब म चाहिँ अलिकति फेरि व्यवहारिकै हो, छोरी मान्छे न हुँ, अरूले त्यस्तो गर्दाखेरि अलिकति आफूलाई पनि गर्नुपर्छ बनाउनुपर्छ भन्ने हुन्छ नै।
उम्, अँ, उम्,
त्यस्तो केही लोभ पनि थिएन, पैसाहरू कहिले पनि उसले केही कुरा पनि छल्न नजान्ने मान्छे हो।
उम्। उसको इन्कमको स्रोत त राम्रै थियो नि है, पछिल्लो पछिल्लो समयमा राम्रै कमाएको थियो।
स्रोतहरू राम्रो त्यस्तो अब देख्दाखेरि त्यस्तो हो दाइ।
उम्,
अब कतिपय चाहिँ विक्रम धेरै मनकारी गीतहरू आएको आएकै हुन्थ्यो, त्यो कहिले कहिलेदेखिको बाँकी रहेकोहरू जस्तो त्योहरू ल्याएर एउटा काममा पुरा भयो होला, अगाडिको ल्याएर होइन फेरि त्यसलाई अर्कोले पुरा गर्दा गर्दै त्यस्तो धेरै कमाइहरू भएदेखि त अहिले हामीले किन दुःख गर्नु पर्थ्यो र, पर्दैन थियो नि।
हो। उम्,
तपाईँको अब राम्रो चलेको सङ्गीतकारले ल्याउला राम्रै, उसलाई सम्मान गरेर यतिकै भनेर फेरि जान्नेले दिएला अलिअलि, तर सधैँभरि चाहिँ उसको चाहिँ यति हो भनेर चाहिँ लिमिट थिएन नि त।
अँ, उम्, उम्, उम्। ए फिक्स उसको चाहिँ थिएन।
हजुर, पारिश्रमिक चाहिँ उसको थिएन नि त।
प्राश्रमिक हो।
ऊ त खुसी हुने, गीत पनि त्यसै पो कहिलेकाहीँ त यसो दिएर त्यस्तो हुने।
अँ, अँ,
हाम्रो अब थुप्रै छ क्या त्यस्तो। अनि म चाहिँ के भन्थेँ भने राम्रो गीत चाहिँ विक्रम राईले किन गाएन त, पैसा भएको भएदेखि त भिडियो आउँथ्यो होला, ठुलो ठुलो अब प्रोजेक्टहरू राम्रो खालको कलाकार राखेर गर्नु सक्थ्यो होला।
अँ, उम्, उम्,
तर अब त्यही अभावको कारणले राम्रो गीतहरू बेच्नुपर्ने भयो होइन।
उम्, हो,
अब हरेक कुरा दुईजना भइसकेपछि गाह्रै हुन्छ। अब काठमाडौँमा सामान्य रुममा बस्यो भने पनि कम्तीमा पनि एउटा कोठामा बस्नै पऱ्यो भने पनि 7-8 हजार त चाहियो।
उम्, अँ, चाहिन्छ।
खानु कता गयो के गयो,
अँ, हो। काठमाडौँ बसाइ महँगी बसाइ हो नि।
महँगो।
उम्।
अनि फेरि अब
खर्चिलो चाहिँ कस्तो थियो? विक्रम अलिक बढी खर्चिलो कि तपाईँ कस्तो?
खर्चिलो त परेको बेला चाहिँ उसले कसैलाई नाइ नभन्ने, मागेर हुन्छ कि दिन खोज्ने, तर उसले बाहिर चाहिँ खर्च, हजुर बाहिर खर्च चाहिँ नगर्ने, अनि त्यस्तो पनि नगर्ने, अलिअलि कमाउने पनि भनेर क्वेसन आउँछ भनेदेखि त्यही नै हो क्या।
अँ, अँ। मन खाएको साथीहरू भयो भने। अँ। ए ओके, राम्रो स्वभाव रहेछ। उम्, उम्,
अब केही कुरामा अलिकति आएको छ भने अर्कोलाई पुरा गर्दा त्यो गर्दा त्यो गर्दा त्यस्तै हो क्या। जमाउन हाम्रो अहिले थिएन, त्यही भएर एउटा अब हुन्छ नि यतिकासँग बसिसके पछाडि हामीले किन बिहे गरेनौँ, हामीले किन बालबच्चाहरू गरेनौँ भन्ने कुराहरू हामीमा अभियसली हुन्छ।
अँ, उम्,
दुईजना भएपछि हामी कहिले गर्ने होला, यस्तो गर्ने होला भनेर हामी पनि भन्थ्यौँ।
उम्, अँ, उम्,
अब भर्खर त छ, अब त्यही हो, सकिसके पछाडि सबैले चिन्यो।
उम्,
अनि मैले भन्थेँ अलिकति मेन्टेन चाहिँ गर्नुपर्छ धेरै कुरामा। विक्रम राईलाई को हो कस्तो हो त मैले चिनेको थिएँ नि, तर सबैले त चिन्दैन, कतिले त के भन्ला कस्तो भन्ला त्यो त भइ नै राख्छ नि यो क्षेत्रमा।
अँ, उम्, अँ, उम्,
अनि त्यस पछाडि अब उसले चाहिँ विक्रम राई चाहिँ यो इन्डस्ट्रीमा खत्रै मान्छे हो म जस्तो भन्थ्यो। अब हो पनि, उसले त्यो भन्दाखेरि थियो पनि, उसमा क्षमता थियो।
उम्, अँ,
पछि गएर अब जो मान्छे वेट गर्न सक्छ हरेक कुरालाई त्यो राम्रो हुन्छ नै। तर अब छोटो मान्छे अब उसको भएन, उसको सबै कुराहरू केही कुरा सम्हालौँ जमाउँ भन्ने नभएकोले नै गर्दा चाहिँ कस्तो लाग्छ कि यस्तै नै थियो पो रहेछ र पो केही कुरा पनि कसैलाई नराम्रो पनि भनेन, कसै कुराहरू बचाउनुपर्छ पनि भनेन, कमाउनुपर्छ पनि भनेन।
उम्, अँ, अँ,
सबै कुरा मान्छेहरूको कस्तो त्यो रोडतिर के के देख्यो भने पनि कस्तो ऊ हुने आफै, अनि त्यो टाइपको थियो।
उम्, अँ,
अनि एकदमै अब तपाईँहरूको छेउमा नि अलिक बेसी अलिक चकचक यसो उसो,
अँ। होइन, एकदम इन्टरटेनमेन्ट दिने साथीभाइलाई पनि एकदमै रमाइलो बढी होइन रुचाउने पनि उहाँले चाहिँ अरूलाई पनि इन्टरटेनमेन्ट दिनुहुन्थ्यो कि बेसी होइन, ग्यादरिङहरूमा पनि।
हजुर रमाइलो गर्ने, हजुर हजुर सबै कुरा मैले उसँग पाएँ, तर मैले अन्तिमसम्म साथ पाइनँ, त्यति मात्रै हो दाइ।
अँ, उम्, उम्,
नत्र यात्रा 7 दिनको यात्रा साल्पा सिलिचुङसँगै गयौँ रमाइलो गर्दै, हजुर यस्तो रमाइलो भयो।
खोटाङ हुँदै माथि चप्सा भन्छ।
अनि त्यहाँ जाँदाखेरि त्यो केयरिङहरू यसो सोच्छु के उसको अन्तिम नै त्यो थियो र हो कि म त्यो हिँड्नुलाई मलाई ऊ लाग्यो क्या, त्यो लेक लाग्यो कि के हो, तुसारो पर्दो रहेछ।
उम्, उम्, ए ए अँ, हो हो हो,
अनि ऊ चाहिँ त्यो बस्ने ठाउँमा पुगिसकेको मान्छे पनि फर्केर आएर कान्छी कान्छी भन्दै त्यो ब्यागहरू बोकेर उहाँ लगिदिएको थियो क्या। अनि उकालोमा लास्टै त्यो सिलिचुङ चढ्ने बेलामा चाहिँ मलाई त्यो ऊ लागेकोले खानाहरू रुचेन, अनि बिहान सक्दैन भन्नुहुन्थ्यो।
ए अँ, अँ,
त्यो हाम्रै ईश्वर दाईहरूको टोली पनि थियो, खासमा ईश्वर दाईहरूको टोली चाहिँ विक्रमहरू हो, तर अब हामी एउटै एउटै भएकोले सागरहरू हामी चाहिँ एउटै टोली भएकोले अनि इन्टरटेनमेन्ट उसलाई हुनुपर्ने, अनि हामी सँगै ऊ चाहिँ हिँडेको थियो।
उम्, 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 उम्,
अनि त्यो माथि पुग्ने बेलामा हामी 10 बजी कि त बिहानै चढ्नु भन्दो रहेछ, त्यो अलिअलि मध्य भएपछि हावाले हुन्छ भनेर चढ्नु त्यहाँनिर सबै जो कोही पनि आँट गर्दैन रहेछ क्या।
अँ, उम्, उम्, ए दिउँसै दिउँसै जानुभयो।
हामी त गएको दाइ नौजनाको, हजुर नौजनाको टोली थियौँ।
उम्,
मलाई चाहिँ गाह्रो भयो फेरि, केही नखाएको बेलुका भोक लागेर भन्नुहुन्छ भने पानी पनि नभएको।
ए अँ,
अनि ऊ पनि अब हिँड्नु चाहिँ अलिक कमै कम, तर आँट गरेरै हामी सबै गएको।
ए ए,
अनि ऊ र मै पछि पर्छौँ। अनि म चाहिँ भन्छु म त जान्न है भन्छु, ल यहीँ सुत्न त ल भने। अनि मलाई तँ नै भन्थ्यो, तँ यहाँ सुत्न त म माथि गएर आउँछु।
उम्,
फेरि यस्तो हेर्छु हाम्रो यही रोकेमी बहिनीहरू पनि गएको, हजुर।
ए अँ, हेर्दा त फेरि त्यही देखिन्छ नि त।
अनि उसको फेरि फेरि हेर्छु होइन यत्रो मान्छे यत्रो ज्यान भएकोहरू त आँट गर्दैछ जानुपर्छ लागेर फेरि म चाहिँ हिम्मत कस्छु होइन।
अँ, अँ, अँ,
अनि ऊ पनि मलाई साथ दिन्छ। अनि घरि यहीँ सुत्न त भन्छ, डर लाग्छ फेरि है, त्यस्तो भयो भने त्यो गरेर।
उम्।
अनि त्यहाँनिर नत्र ऊ चाहिँ कस्तो टाइपको भने हिम्मत हुनुपर्छ। म स्कुटरमा एक्लै खोटाङ जान्थेँ, तर उसले माया देखाउन नजान्ने, तर माया धेरै गर्ने क्या, अरूको छेउमा देखाउनु नजान्ने।
ए ए। अँ।
हाम्रो कहिले पनि यस्तो उस्तो त्यो हुन्छ नि यताउति भन्ने नै भएन।
उम्। कहिले चढ्नुभएको तपाईँहरू सालपासले चाहिँ?
एक वर्ष भयो दाइ ठ्याक्क।
ए, एक वर्ष अगाडि भयो।
अनि त्यसरी गयौँ। अनि त्यहाँ जाँदा पनि होइन हिँड भनेर ऊ डराउनुभन्दा म हिँडेकोले ऊ डराउँथ्यो क्या, मलाई त्यतिसम्म चाहिँ फिल थियो।
उम्।
अनि त्योहरू अहिले सम्झिँदाखेरि एकदमै नमिठो लाग्छ।
अँ।
अनि तल झऱ्यौँ, अनि तल झरिसके पछाडि उसैलाई चाहिँ चट्याङले धेरै भेट्यो।
उम्।
सायद उसको त्यस्तो हुनुहुन्थ्यो भनेदेखि त्यहाँ पनि त हुन्थ्यो होला होइन।
अँ।
अनि हामीलाई त थोरै झड्काले भेट्यो, उसले त ठहरै भयो क्या तल रहेछ भनौँ, त्यत्रो गाडाङ गुडुङ गरेको, हामी सबै माथि माथि हिँड्दै थियो, उतै छिटो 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 झरेर पुग्ने ठाउँमा थियो।
उम्।
त्यो चट्याङले नै लागेको भए त मान्छे के हुन्थ्यो र, तर कहाँ लागेको उसलाई चाहिँ धेरै भेट्यो।
अँ।
अनि बिरामी पनि भयो।
ए ए, छिड्काले। उम्।
उसको ब्यागहरू मैले नै बोकेर उहरू गरेँ। र हरेक कुरा दाइ लेखान्त एउटा लेखेको हुँदो रहेछ।
हो।
यहाँ पनि मैले अघि भने जस्तो बाइकहरू डेन्जर कुदाउने नगर है, कहिलेकाहीँ सानो सानो पल्सर भने अलिक यस्तोमा चाहिँ अलिक हेरेर कुदाउ न भन्थेँ।
उम्। अँ।
उसलाई हतार भयो भने त झन् ड्याङ ड्याङ र डुक्नु गर्दै कुदाउँथ्यो, पछाडि बस्नु पनि अरू आत्तिन्थ्यो।
अँ। उम्।
धेरै कुराले साथ दिँदै दिँदै आएको हो। एक्सिडेन्टहरू पनि भयो, ट्याक्सीले त्यसरी हान्दा पनि उसले चाहिँ उसलाई चाहिँ मान्छेहरूलाई कसैलाई त्यस्तो नगर्ने क्या, जानु जानु भन्दैछ भरे आफ्नो बाइक त ढ्याङडुङ गएको केही देखेनछ, उल्टै खर्च आफैले गर्दै यस्तो पो रहेछ भन्दै आएको थियो।
उम्। ए।
अनि त्यस्तोहरूबाट पनि बचेको थियो। तर अब रेस्टुरेन्टहरू हरेक पार्टीहरूतिर गएर उसको लेखेकै थियो भने त होइन, त्यस्तो हुन्थ्यो होला।
उम्।
तर मेरै अगाडि त्यस्तो भयो।
अँ।
तर म एउटा भाग्यमानी पनि ठान्छु, किन भन्दाखेरि मेरै अगाडि मैले नै सबै कुराहरू उसलाई त्यसरी गर्न पाएँ होइन।
उम्। हो।
मैले अरूको ठाउँमा मैले आत्तिएर टेक केयर गर्न पाएँ, जे जस्तो भए पनि।
हो। अन्तिम टेक केयर त गर्न पाउनुभयो नि त। अँ। उम्।
सायद अब मलाई लाग्छ अब मेरै त्यस्तो नबोलिसकेपछि आत्तिएपछि मैले काखमा ल्याएर यति धेरै गरेँ दाइ, त्यो त म भन्नलाई अलिकति गाह्रो हुन्छ।
उम्। हो।
किन भन्दाखेरि त्यहाँको त्यो काठमाडौँ त्यस्तै हो।
उम्।
मैले त्यति धेरै हल्ला गर्दाखेरि पनि मान्छेहरू नउठ्ने कि वरिपरिकोहरू।
ए अँ।
अब के हो कसो बा झगडा हो त्यस्तो केसमा त झन् मान्छे यहाँकोहरू त किन हुन्छ र, गाउँमा पो होला फलानामा के भयो अरे भन्ने आउँछ।
हो, हो।
र यति धेरै क्या, त्यो म आफै सम्झिन्छु अहिले, झरक झरक सम्झना छ नि त।
त्यतिखेर तपाईँलाई साथ दिने चाहिँ कोही हुनुहुन्थ्यो?
कोही पनि थिएन क्या, म र ऊ मात्रै थियौँ, अरू सबै गइसकेको थियो।
ए ओके। उम्।
हामी फेरि कपन आउनु पर्ने, स्कुटरमा ल्याउने अब सक्ने, म पनि निन्द्राले उ भइसकेको।
अँ। उम्।
अब त्यति बेला तातै थियो रुम, त्यहाँनिर अब बितिसकेको टाइम पनि भनेर चाहिँ सुत्नलाई तर्खर परेको, त्यत्तिकै यसो हल्ला खल्ला कराउँदै थियो ऊ।
उम्।
अनि म त्यत्तिकै त्यत्तिकै निन्द्रा पनि लाग्यो भन्दै थिएँ, सुतोस्। अनि सुतिसके पछाडि मजाले उसलाई पनि सुताउँछु भनेर म यताउता गर्नु थालेँ, त्यत्तिकै बिचमा त्यस्तो भएको क्या, मलाई नि केही थाहा छैन।
त्यत्तिकै। अँ। अन the spot त्यहाँ हस्पिटल पुर्याउनु भएपछि चाहिँ डक्टरले
हजुर। त्यति बेला अब त्यो बेलामा डक्टरले मलाई कहिले पनि यस्तो भइसक्यो भनेन क्या, त्यहाँ हुँदैछ नकराउनु न मात्रै भन्ने।
तपाईँलाई भन्नु भएन? ए ओके।
पुलिसले फोन नम्बर पनि कसको आफन्तहरू के के भन्नु थाल्यो।
उम्।
झटझटी सबैको कुराहरू पनि केही सम्झिनँ म, कसलाई के कता के भन्ने कुरा पनि भएन।
उम्।
त्यही सागर संसार नजिक थियो, त्यसलाई गरेँ, सबैजना पत्याएन पनि घरि त।
उम्। उम्।
अब त्यहाँ गयो यसो गयो भन्ने हुनै थिएन, त्यहाँ भएकै थिएन होइन।
अँ। फेरि राति होइन? राति सबैको फोन उठ्ने सम्भावना पनि थिएन होइन?
अनि त्यो एकदमै हजुर असम्भव भयो क्या सबै कुरा।
उम्।
पछाडि मात्रै हो। अनि पुलिसहरूले नि फोन गरिदिनु थाल्यो आफन्त उता उहाँको दिदीहरूलाई यसो उसो सबै कुराहरू। अनि उहाँको सबैजना फ्यामिलीहरू आइसक्नु भएछ, साथीभाइहरू सबै आउँदै हेर्दै उ गर्ने, मलाई यतातिर थमथमाइरहेछ है।
अँ।
अब मेरो छेउमा त कसले एउटा छोरी मान्छे यति महिला त्यहाँ भन्दै पनि थियो अरे पुलिसहरू त, उहाँलाई गाह्रो हुन्छ यस्तो त कसले भन्दैन नि त।
अँ। अँ।
अनि कोही थिएन फेरि मसँग।
अँ।
अनि पछाडि सबै आइसके पछाडि चाहिँ त्यही अब कति बेला गएको उसलाई त्यही अब सारिसकेको रहेछ।
उम्। अँ।
म त त्यहीँ पो छ होला मैले लगेको ठाउँ भनेर म जान्छु हेर्नु भन्छु, दिँदैन।
उम्।
अनि पछाडि मात्रै हो मलाई त त्यही अब पोस्टमार्टम गर्नुपर्छ भनेपछि म कराएँ आत्तिएँ।
ए ए।
त्यसपछि चाहिँ यस्तो पो रहेछ भनेर अब त्यहाँदेखि घरि थाहा भयो, घरि थाहा भयो भने खोइ कस्तो के के भयो के के भयो।
उम्।
तर त्यो बेला जुन उसको त्यहाँ भयो त्यो चाहिँ मलाई सबै कुराहरू अलिअलि थाहा छ। किनभने
होइन, मान्छेको अब लेखान्त नै हुन्छ। मैले अघि पनि भने तपाईँलाई होइन, जे नहुनु थियो होइन, विक्रमले नछोड्नु पर्ने थियो, हामीलाई छोडेर गइ नै सक्यो। अब रोएर चिच्याएर कराएर मात्रै पनि हुने के छ र होइन, हामी पनि एक दिन त्यही ठाउँमा जानुपर्ने हो।
हजुर,
त्यसले गर्दाखेरि तपाईँ यसरी रिटर्न ब्याक फेरि काम गर्नलाई चाहिँ एकदमै आँट कसेर आइराख्नु भएको छ, एकदमै सेल्युट छ, सम्मान छ मेरो त होइन, मेरो तर्फबाट। र हाम्रो प्रिय दर्शकहरूले पनि अब दर्शकहरूको तर्फबाट तपाईँको शुभेच्छुक शुभचिन्तकहरूको तर्फबाट पनि त्यही नै आशा गरौँ होइन, किनभने
धन्यवाद है। हजुर
एकचोटि जन्मपछि अर्कोचोटि जो कोही पनि मर्नै पर्छ, ढिलो र छिटो भन्ने कुरा आफ्नै ठाउँमा छ। अब अर्जुना चाहिँ फेरि अब हिजोको विक्रमको सपना, अर्जुनाको सपना पुरा गर्नको लागि चाहिँ अब तपाईँले दुईजनाको सपनालाई चाहिँ पुरा गर्नको लागि तपाईँले हिम्मत कस्नुपर्छ भन्ने हो होइन।
हजुर, खासै हाम्रो ठुलो सपना पनि थिएन, ऊ र म एउटै टाइपको। हामीलाई खान पुगोस्, लाउन पुगोस्, गुण लगाएको मान्छेलाई दिन पुगोस्, ऋण छ भने तिर्न पुगोस्, गर्न नछोडौँ।
हो। हो। ऋणी त थिएन होला तपाईँहरूको विक्रमको?
होइन, विक्रमलाई त अहिलेसम्म म बरु यहीबाट पनि सोध्न चाहन्छु, छ भने बिस्तारो गरौँला उसको पनि, तर त्यस्तो मान्छे होइन ऊ, ऋण नजिकको मान्छेलाई मात्रै गर्ने, बरु म लेनदेन अब व्यवसायी भएपछि यता चाहिन्छ उता चाहिन्छ म गर्ने, उसले कहिले पनि नमाग्ने क्या, त्यति चाहिँ राम्रो।
ए अँ। अँ। ए अँ।
बरु उसले दिने, दिएपछि फेरि माग्नु नजान्ने आफ्नै पनि त्यस्तो टाइपको।
ए। ए अँ। अँ। ए।
र पैसामा चाहिँ कहिले पनि लोभिएन ऊ चाहिँ, कहिले पनि लोभिएन।
अँ।
अनि जमाउनु पर्छ है कमाउनु पर्छ है भनेर पनि उसले त्यति धेरै भन्थेन।
ए अँ।
विक्रमले कमाउँछ दिन आउँछ भन्ने, अब त्यो गाह्रो भइराख्यो भने उसलाई कहिले उहरू भएन। र हामीले त्यही हो, हामीले फ्यामिलीलाई कहिले पनि अब सायद उसले अनौपचारिक मेरो पछाडि कतै माग्यो भने के जान्नु होइन, तर मलाई लाग्छ हामीले कहिले पनि मागेनौँ, मेरो घरमै पनि मैले मागिनँ, अब उसले पनि त्यस्तो गर्दैन थियो, आफै गर्ने जे हुन्छ।
हो।
अनि कमाएकोहरू पनि त्यही हो, उसले कहिले पनि नलुकाउने, यस्तो भयो उस्तो भयो भन्ने सेयरिङ हुने नै।
अँ। आज यति आयो भन्ने होइन।
हजुर। र हाम्रो त्यत्रो ठुलो सपना पनि थिएन कि अब अहिले म पनि त्यही लाग्छ। अहिले जुन जुन उसको मलाई उसले धेरै कुरा त भन्न पनि पाएन होला, सायद म यस्तो हुन्छु भनेर उसलाई पनि थाहा थिएन होला कि थाहा थियो होला कि, त्यो चाहिँ अब म जान्दिनँ। तर मैले बुझेअनुसार चाहिँ गीत सङ्गीत बाहेक उसको अरू केही थिएन।
अँ।
र पनि मैले उसको लागि अब उसलाई सम्झनकै लागि हरेक कुरा गीत सङ्गीतले नै उसलाई म सम्मान गर्छु, सकेको गरिदिन्छु।
अँ। हिजो मात्रै पनि तपाईँले उहाँकै नाममा होइन ल्याउनु भयो।
हजुर। त्यो चाहिँ आफ्नो मान्छेको मलाई उपहार हुन्छ भनेदेखि मैले त्यो चाहिँ गर्छु भनेर मात्रै हो। सबै कुरा त म मेरै मात्रै हो भनेर गर्दिनँ। धेरै छ उसको प्रोजेक्टहरू होला, सायद छ भने गरिदिनुहोस् है।
अँ।
अब अन्तिम पहिलो भन्ने हुँदैन, भएको कुरा त अन्तिम र उता भन्ने भयो।
अँ।
जुन जुन मलाई थाहा थियो यो चाहिँ हो नै।
अँ।
अब त्यो प्रोजेक्टहरू रहेको छ भने गरिदिँदा हुन्छ। अब कतिले सोध्नु पनि हुन्छ यस्तो यस्तो दाइसँग यस्तो यस्तो भाइसँग भनेर।
धेरै लगभग उहाँको आवाज सुरुमा त आवाज नै हो होइन, पछिल्लो समय चाहिँ धेरै सङ्गीत उहाँको आयो है म्याक्सिमममा, हिट हिट सङ्गीतहरू।
हजुर हजुर हजुर। आफै सुरुमा आफै गीत गाउने अनि सङ्गीत पनि गर्ने हुँदा हुँदै सङ्गीतलाई सबैले मन पराइदिनु भयो।
अँ।
एक त अब गायकभन्दा उसलाई सङ्गीतमै राम्रो लाग्यो होला, त्यही भएर पनि होला क्या।
सङ्ख्यात्मक हिसाबले करिबन कति जति गर्नु होला तपाईँलाई याद छ?
त्यो त अनगिन्ती नै होला, ल्यापटपतिर पनि धेरै उहरू छन्, थुप्रै छ।
अनगिन्ती नै होला।
तर ऊ चाहिँ कस्तो भने सबैजना काम गरेको फोटोहरू हाल्छ, सेयर गर्छ आफ्नोहरू हुन्छ नि, त्यो प्रमोसन यताउतिहरू जम्मै, त्यस्तोमा ध्यान नदिने क्या।
अँ। अँ।
फोटो अब तपाईँ त्यहाँनिर ऊ स्टुडियोमा एउटाको रेकर्ड रहेछ, अर्कोबाट थाहा पाइन्थ्यो, ऊ त्यसरी नलाउने, तपाईँहरूले त्यहाँ हेर्दा पनि हुन्छ नि उसको, त्यस्तो टाइपको क्या, केही देखाउन नचाहने छ, आफैले गर्ने हो, पछि आफै आउँछ भन्ने क्या।
ए अँ। ए अँ। हो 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 हो। अँ।
त्यही भएर यस्तो खालको उसलाई त्यो अवार्डहरू यस्तो उस्तोहरू भन्ने दिनु गर्नुमा त कति आउँथ्यो, उसले जवाफ दिन्थ्यो, यस्तो विक्रमलाई बेचिँदैन। सम्मान जसले अब उसको जति अब ट्यालेन्टले छ नि त्यो लियो सक्यो, त्यस्तो टाइपको क्या।
अँ। ठिक हो।
यति धेरै बुझ्ने नचाहने मान्छे, जोसँग पनि ठुलो सानो सबैजनाहरूसँग पनि एउटै, सानोसँग पनि एउटै मिल्न चाहिँ मिल्न जान्ने।
धेरै पब्लिसिटी नचाहने। अँ, हो।
अब अलिकति भने नि उसले भने पनि उसलाई पनि भन्दा पनि नरिसाउने त्यो टाइपको।
एकदमै। हो, त्यो हिजोको जुन गीतको छ नि स्थायी होइन, थोरै हामी प्रमोसन जस्तो टाइपले होइन, हाम्रो प्रिय दर्शक श्रोताहरूलाई अन्तिम सङ्गीत कस्तो थियो होला होइन, अब विक्रमको अनि अर्जुनको आवाजमा हिजो भर्खरै आएको छ, कस्तो होला भनेर अघिदेखि हामी चर्चा त गरिरहेछौँ होइन, त्यही फेरिफेरिमा सुन्न कतिपय आतुर होला।
हजुर। हजुर।
पहिलोचोटि आज हामीलाई हाम्रो पोडकास्ट विथ अजय अलङ्कार हेरिराख्नु भएको छ भने हाम्रो दर्शकहरूलाई सुनाउन सकिन्छ? थोरै आर्ट गर्नुहुन्छ
ठिकै छ।
थोरै स्थायी होइन,
हजुर।
विक्रमको एकदमै नामप्रति एकदमै सम्मान व्यक्त गर्दै होइन।
हजुर। अब यो गीत चाहिँ हाम्रो ईश्वर दाईले लेख्नु भएको हो। म्युजिक जक्सन नेपालमा भर्खरै रिलिज भएको छ। अब उहाँको सङ्गीत हाम्रो मेल भर्जनमा विकास लिम्बू भाइले, हाम्रो जय भन्छु म चाहिँ, गाइसक्नु भएको छ। र हिजो मात्रै म थोरै गुनगुनाउँछु नि त।
प्लिज।
यसको खासमा मलाई स्थायीभन्दा पनि अन्तरा मनपर्ने हो।
हुन्छ, अन्तराई भए पनि हुन्छ, थोरै हजुरलाई मन पर्यो।
अब त्यहाँ चाहिँ होइन, म सुरु स्थायी नै गाइदिन्छु।
ओके, प्लिज प्लिज।
मायाको आशा छ माया गर्नु है, तिम्रै भरोसा छ माया गर्नु है, मायाको आशा छ माया गर्नु है, तिम्रै भरोसा छ माया गर्नु है, मायाको रङ्ग अनेक रङ्ग नफेर्नु है, मायाको रङ्ग अनेक रङ्ग नफेर्नु है, ओ माया ए माया माया गर्नु है, ओ माया ए माया माया गर्नु है। यस्तो छ।
वाह, दामी है, साँच्चीकै एकदमै जीवन्त गीत होइन।
हजुर। हजुर।
यो एउटा विक्रमले अर्जुनकै लागि बनाएको सङ्गीत जस्तो होइन।
यो बनाएको भन्दा पनि हाम्रो ईश्वर दाईलाई मैले धेरैचोटि नाम पनि लिइसकेँ हुन त।
हो हो।
अब उहाँले यस्तो कमेन्टहरू लेख्नुहुन्थ्यो मेरो त्यो पीडामा पनि। 13 दिन उसको 13 दिनेमा चाहिँ यो गीत मेल भर्जनमा आउट भएको थियो क्या।
गुड।
त्यहाँदेखि अब सकि नसकी सुन्यो, मलाई थाहा पनि थियो उसको हरेक रेकर्ड के हुँदैछ कस्तो हुँदैछ त अपडेट त म भइ नै हाल्छु, सुन्थ्यौँ पनि। अनि मलाई विकासले माग्दैछ दिनु पऱ्यो कान्छी भनेर भनेको थियो। जस्तो उसले पनि जाने बेलामा मनपर्ने गायक उसलाई विकासले पनि साह्रै मनपर्ने राम्रो गाउँछ भन्थ्यो, उसलाई पनि दिन पायो भनौँ न, दिन सक्यो। अनि त्यही भएर अन्तिम सङ्गीत अन्तिम स्वर भनेर भन्छ नि, यो अन्तिम सङ्गीतै हो क्या। अन्त त्यो भर्खर हुँदै थियो डमीहरू अब हाम्रो देवेश भाइहरू हुँदै त्यो भइसके पछाडि चाहिँ पछाडि यो जुन भिडियो आयो त्यो त पछाडि गरेको क्या। अनि कस्तो गर्न पनि सकिनँ भाउजू भनेर भन्दै थियो। त्यो धेरै इमोसनल पनि भएको थियो अरे। अब किन भन्दा सेवा स्टुडियो त उसको त एकदमै त्यहाँ जक्सन जस्तै नै हो, त्यहीँ जाने देवेश भाइकैमा धेरै कामहरू गर्ने।
हो हो हो।
अनि त्यो 13 दिनमा आउँदाखेरि सुने क्या, अनि मलाई दाइले मेन्सन गर्नुभएछ साँच्चीकै सङ्गीत पनि हुन त यो गीतलाई अरू अरू खाले पनि गर्न सकिन्थ्यो होला क्या। त्यसको एरेन्जमेन्ट त्यसको उहरूदेखि लिएर यति धेरै म गाह्रो भएको थियो क्या त्यति बेला, त्यो भएको थियो। अब अन्तिममा सबै अनि मान्छेले भन्यो विक्रमजीको सिर्जनाहरू त सबै कस्तो त्यस्तै उहाँलाई नै छुने अथवा यस्तो हुने भन्यो धेरैले।
हो।
अब के थाहा त होइन, अब ऊ चाहिँ अलिकति मेलोडियन सङ्गीत नै गर्ने हो उसले, शब्दहरू त अब आफू आफ्नो भोगाई लेखाइ मान्छेको त्योहरू उतार्ने त हो होइन, त्यस्तैमा हुने हो।
हो, एकदमै। हो हो।
र दाइले पनि अब कति मान्छेको यस्तो हुन्छ है भनेर सायद लेखिदिनु भएको थियो होला, ठ्याक्कै मलाई छोयो अनि मलाई मन पऱ्यो क्या त्यति बेला चाहिँ।
एकदमै। अँ अँ।
त्यहीँदेखि मन परेको। अनि म अलिकति थोरै खुल्नु थालेँ, अलिकति सुन्न थालेँ गीत सङ्गीत। पछाडि मैले धेरै सुनेँ क्या यो गीत चाहिँ, एक दिन नसुन्ने म नसुत्ने, प्रत्येक दिन विकासले गाएको थियो।
ए, प्रत्येक दिन सुन्न थाल्नु। अँ।
अनि त्यो नसुन्ने नगर्ने, अनि मलाई घरिघरि छटपट हुँदा उहरू गर्दाखेरि आफै पनि गीत गाउँथेँ क्या।
अँ, गुनगुनाउन थाल्नुभयो यही गीतलाई।
हजुर थालेँ हजुर। अनि पछाडि चाहिँ के सोचेँ भने मैले आफै म्यासेज गरेँ दाइलाई, दाइ म यो चाहिँ गीत गाइदिन्छु ल, म जस्तो सक्छु त्यस्तै गाउँछु, म त्यस्तो खतरा गाउने पनि होइन भने।
अँ, उम्, उम्,
अनि दाइ खुसी हुनुभयो, बहिनी हुन्छ गाउनु भनेर उहाँले त सजिलै गरी एकदमै आशीर्वाद ढङ्गले भन्नुभयो।
अँ,
अनि पछाडि पछाडि अनि भाइसँग कुरा गर्दै ल नि त्यो ट्र्याकहरू यसो उसो भनेर त्यो भएर चाहिँ मैले अनि गाएँ पनि।
ए गुड।
एउटा मैले छिटै गर्छु मलाई, किनभने यति बेला फिल छ, पीडामा छु होइन, अब धेरै ऊ पनि भइसक्यो युट्युबहरू पनि भने त्यो भएकोले गरेँ।
उम्, हो, हो, हो। उम्,
गर्दा गर्दै अब कति गाउन सकेँ गाउन सकेन। हुन त अब मेरो खासमा म आफैलाई पनि भन्छु, आफ्नो टोन हुन्छ क्या, मान्छेको टोन वाइज त राम्रो हो नि हुने हो नि, गाएँ त सबैको गाउन सकिहाल्छ यसो गऱ्यो भन्नु भने।
हो, हो। हो, हो। हो।
त्यो खासमा मलाई आफ्नै टोन पनि मन पर्दैन होइन।
अँ,
अनि यो गीत चाहिँ मैले गाएँ, अनि मलाई आफैलाई पनि ठिकै यतिको त सकेको भनेर मन परिरहेछ।
उम्,
अनि सेयरहरू पनि हुँदैछ, जाँदैछ पनि।
एकदमै।
र एउटा भिडियो पनि मेरो एउटा जीवन्त रहोस् उसँगको, हामीले केही गर्न, मैले धेरैचोटि भनिसकेँ, मैले उसँग धेरै पलहरू धेरै कुराहरू सबै बिताएँ, लामो जिन्दगी बिताउन पाइनँ, तर पनि अब उसँगको सपनाहरू थियो, गीतहरू पनि दुईजनाको गाउने, हामी कहिलेकाहीँ जिस्किन्थ्यौँ मोडलिङ हामी दुईजना एउटा गीतमा खेलौँ ल भन्ने, त्यस्तो पनि थियो।
उम्, हो। उम्।
त्यो कुराहरू केही पुरा भएन।
ए, त्यस्तो सपना पनि बुन्नुभएको थियो।
त्यसो त हामी रमाइलो गरिरहेको थियौँ, ऊ पनि रमाइलो मान्छे हो, म पनि अब भनाभन रिस उठ्दा उ गर्दा त को खुस हुन्छ र, तर त्यस्तो रिसाउने खालको मोडलिङ
उम्, अँ, उम्। उहाँको छुट्टै मोडलिङ को चाहिँ आएको छैन नि? विक्रमको छुट्टै, तपाईँको छुट्टै मोडलिङहरू गरेको त आएको छैन।
अहिले तत्काल त आएको छैन, तर त्यसो पछाडि यसो उसोहरू त भयो उसको।
अँ।
पहिला त उसले खेलेको छ नि आफ्नै उहरूमा त हजुर, तर अहिले पछिल्लो समयमा त उसले त्यति ध्यान दिएन, अनि त्यो चाहिँ भएको छैन थियो।
ए, आफ्नै गीतहरूमा सोलो सोलो। अँ। दुईजनाको सँगै चाहिँ आउनुपर्छ भन्ने चाहिँ सामान्य कुराकानी चाहिँ गर्नुभएको थियो।
त्यो त एकदम हुन्थ्यो, हाम्रो भाइहरू जम्मा हुन्थे, यो गीत ठ्याक्क नाना र दाइलाई हुन्छ भन्थे, त्यो खेल्नुपर्छ है भन्थे।
ए अँ।
हाम्रो विकास सङ्गमहरू, हाम्रो गीतकार भनौँ न, उसकै गीत त धेरै हिट छ, त्यो थियो।
अँ, अँ। तर त्यो समय चाहिँ जोडेन, जोड्न पाएन।
त्यो समय जुरेन, अब त्यस्तै होला, अब सबै कुरा त कहाँ पाइन्छ र, मान्छे नै नपाएपछि त्यो सपना त अब ठिकै छ।
हो। एकदमै। हो। तर यो जुन तपाईँले भन्नुभयो एउटा संयोग पनि हुनसक्छ होइन, हुन त।
हजुर
तर पनि वास्तवमै अन्तिम सङ्गीत अर्जुनाको लागि चाहिँ अन्तिम चोटि क्रिएसन गर्नुभएको जस्तो शब्द पनि फेरि ईश्वर सरले त्यही अनुसारको क्रिएसन।
हजुर, शब्द चाहिँ हो दाइले मलाई नै जस्तो होइन, उहाँले त अब सबै कुरा सबैलाई हेरेरै त लेख्छ नि गीतकारहरूले छुने, त्यो होला हजुर।
हो। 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 तपाईँको जीवनसँग पनि मेल खायो होइन?
तर मसँग मेल खायो अब त्यो एउटा
यो गीत सुनेर पनि तपाईँ पर डे एकचोटि मैले सुने भन्नुभयो, यो गीत सँगसँगै त्यो रोएको पलहरू पनि छ विक्रमलाई सम्झिँदै?
हुन्छ दाइ, त्यो त अब कहिले
13औँ पुण्यतिथिमा रिलिज भयो, त्यस पछाडि 14औँ 15औँ दिनदेखि त अब आउनु थाल्यो होइन?
मैले चाहिँ हरेक मैले यस्तो भन्ने गरेको छु, अब मेरो सामु जो जो आउनुहुन्छ सबैजना अब मेरो छेउमा यसरी नबोलिदिउँ होला, उहाँको कुरा नगरौँ भनेर रमाइलो टाइपको गर्नु खोज्नुहुन्छ।
अँ। अँ।
तर अब यस्तो हो, उसलाई अघि पनि भने, उसलाई सम्झनुको लागि त कुरा गर्नै पर्यो, हामी बिर्सनु हुँदैन।
हो।
ऊ किन भन्दा रमाइलो मान्छे हो, साथीभाइहरू एकदमै होस् भन्ने चाहना हो, अनि धेरै अब साथीभाइसँगै ऊ एकदमै टाइमहरूमा के अरे स्पेन्ड गरिरहेको हुन्थ्यो।
हो।
अनि त्यो भएकोले गर्दाखेरि हामी भइराख्नुपर्छ, आइराख त्यो टाइपले।
हो।
अब एउटा के सोच्छु भने व्यवसायी मैले जुन जुन गरेँ, जाँडरक्सीको व्यापार गरेँ होला, तर एउटा उसको जे लेखान्त थियो त्यो भएर ऊ भयो। फेरि त्यसकै बियोमा मैले केही गर्न चाहिँ त्यही कुरा चाहिँ मैले नगर्ने हो कि भन्ने पनि मलाई लाग्यो है।
छोड्नु हुँदैन। अँ।
तर के छ भन्दाखेरि जे कुरामा हामीले हात लगायौँ नि, मलाई जे कुराले हुन्छ त्यही कुरा गर्ने हो, जे सिप छ त्यही गर्ने हो।
हो। हो।
कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ मलाई अहिले छाप परेको छ है, अलिकति मान्छे घुर्यो भने जाँडरक्सी धेरै अब त्यही त्यो उसलाई मलाई छाप बनाइयो नि त, अब उसको रोग थियो के थियो, जस्तो जाँडरक्सी नै मात्रै भए केही उ नै थिएन। तर मलाई कस्तो के लाग्छ भनेदेखि डराउँछु क्या, म एकदमै डराउँछु, घुर्ने मान्छेसँग त परै डराउँछु, कोही कोही आउनुहुन्छ नघुरिदेऊ भन्छु, त्यो एउटा हुँदो रहेछ।
अँ। ए है। विक्रम पनि गुड हुनुहुन्थ्यो।
हजुर, त्यति बेला घुर्दै थियो र त मैले छोडेर म स्कुटरहरू राख्नु गएको। अनि पहिला पनि घुर्ने, सुत्दा पनि घुर्ने, मोटो अलिकति मोटोपन चाहिँ भएको थियो, अनि त्यो सुत्दा पनि घुर्थ्यो।
हो।
अब उसको स्वास्थ्यहरूमा चाहिँ के थियो फेरि धामी जोइसी यो डक्टरहरू वास्ता नगर्ने कि दाइ, टेर्दै नटेर्ने।
अँ, कहिलेकाहीँ बिरामी हुन्थ्यो?
काम ज्वरो आउँथ्यो अनि ग्यास्ट्रिक थियो, अनि खानेकुरा उसले फेरि मजाले धेरै नखाने, चुसु चुसु खाने, फेरि एकैछिनमा सक्ने त्यस्तो टाइपको थियो क्या।
ए कामज्वरो, उम्, ए अँ, ए खानामा रुचि त्यति नभएको टाइप।
अनि चपारा खाऊ न, चपारा खाऊ न भनेर भन्थे।
उम्,
अनि काम ज्वरोहरू आउने, अनि गर्मी नसहने, नाथ्री फुटिराखेको हुन्थ्यो कहिलेकाहीँ, त्यस्तोहरू हुन्थ्यो गर्मीको बेला।
उम्, ए अँ, केही न केही भित्र रोग थियो भनौँ न, होइन?
अनि बेला हजुर अब त्यो त अब मैले पनि जाउँ भनेर फकाउँदा पनि त्यस्तो खालको मान्छे नै होइन ऊ, त्यो विज्ञानको विश्वास गर्ने डक्टर त हामी जस्तो केही नगर्ने, यस्तो त पचाउँछु भन्ने, तर पानी धेरै खान्छ क्या उसले, खान्थ्यो अनि पचाउँथ्यो भने म जस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, तिमीहरू चाँडै मर्छौ मोटो मान्छेहरू देख्यो भने त्यस्तो भन्थ्यो क्या उसले खालि।
उम्, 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 ए अँ, अँ, उम्,
मलाई आइया यस्तो कहिलेकाहीँ खुट्टाहरू यस्तो पोल्ने, मेरो यस्तो बिराम छ यस्तो उसलाई त्यो म चाहिँ बिरामी नहुनु अरे, मै मात्रै हुनु पाउँछु भन्ने, मभन्दा छिट्टै मर्छस् है भन्थ्यो क्या मलाई।
उम्, ए अँ, उम्, ए अँ,
अब खोइ त होइन रहेछ नि त यस्तो भन्ने, अचम्मै अब सोच्दै पनि सपना खै हो कि के हो जस्तो अब हुन्छ दाइ।
अँ, मान्छे पक्कै पनि।
हजुर
आखिर अब स्ट्रङ हुनुहोस् होइन, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो पनि एकदमै शुभकामना छ। यो गीत यसरी ल्याउनु मलाई मात्र होइन, सबैलाई प्राय सरप्राइज भयो जस्तो लाग्छ होइन।
हजुर
अर्जुना यतिका यो महिनामा यतिका दिनमा यति स्ट्रङ भएर आउनु पनि एउटा प्लस पोइन्ट हो होइन।
हो हजुर
भन्नु भने मान्छे त थला बसेको बसेकै हुन्छ नि होइन।
हजुर दाइ
कतिपय मान्छेहरू अझ फिमेल लेडिज मान्छेहरू होइन, यसरी वियोग एउटा बिछोड पछाडि लङ टाइम एकदमै एज अ 1 इयर 2 इयरसम्म होइन चाहिँ कामै गर्न नसक्ने हुन्छ।
हजुर
तर त्यो होइन, जुन अर्जुनाले कोसिस गर्दै हुनुहुन्छ, अघि पनि मैले भने जाने मान्छे त नजानु थियो, गइ नै सक्यो होइन। उसलाई चाहिँ सपनामा कल्पनामा हर रात हर दिन उसको मात्रै सम्झनामा बसेर पनि फेरि जिन्दगी त अगाडि बढ्दैन होइन।
हजुर
त्यही भएर विक्रमको सपना केही बाँकी छन् भने त्यो चाहिँ पुरा गर्नलाई पनि होइन अगाडि बढ्नुपर्छ, साहस गर्नुपर्छ।
मैले सकिनँ भने पनि मैले भोगेको कुराहरू उसले नभने पनि कहिले भनेकै कुराहरू पनि धेरै छन् कि दाइ। अब यो त एकदमै अनएक्सपेक्टेड, यो केही के भन्ने भन्ने क्या, नसोचेको कुराहरू यस्तो भयो।
ठिक हो।
कति लामो समयसम्म जानु थियो, यतिका वर्षसम्म हाँस्दै कहिलेकाहीँ डिस्कस पढ्दै हरेक दुःख सुख सार्दै यहाँसम्म आएकै हो। अब पाहुना आउँदा टारेकै थियौँ, बाहिर हामी डुलेकै थियौँ, कहिलेकाहीँ पऱ्यो होला।
सबभन्दा गाह्रो चाहिँ केमा भएको थियो तपाईँलाई? अभाव त एकदमै दुःख चाहिँ सँगै भएपछि
दुःख त्यस्तो होइन, सबै कुरा पैसा न हो, कहिलेकाहीँ पैसा नआउँदाखेरि त्यो स्याड हुने हो, त्यही कुराहरू त हो नि।
कहिलेकाहीँ अभाव त हुन्थ्यो?
कहिलेकाहीँ मान्छेमा झगडा पनि त्यही पैसाले हुने हो मान्नु, तर पनि हामीमा त्यस्तो साह्रो भएन क्या। मसँग हुँदा पनि उसले लाने।
अभाव त तपाईँहरूको त अब एक किसिमको केही न केही व्यवसाय पनि तपाईँले सञ्चालन गर्दै हुन्थ्यो, साइक्लिङ केही न केही भइरहेको थियो होइन?
हजुर म त त्यसो त दाइ हजुर कति धेरै म त्यसो त यो पीडा त यो त डेन्जर ठुलो त भइहाल्यो होइन, सक्नै नसक्ने। तर अब यस्तो पीडाहरू धेरै भोगाइहरू छ मसँग। ऋण पाने भन्नुपर्दाखेरि म गर्न नछोड्ने मान्छे हो, बिजी चाहिँ हुनुपर्छ है भन्ने मान्छे, ऊ पनि हुनुपर्छ भन्ने। 4-5 महिना त म गर्दिनँ है, तिमी नै लो, तिमी अब भने पनि मैले भाडा तिर यसो उसो गरेर बस्छु है, केही गर्दिनँ, साह्रै भएन भने है। तर होइन रहेछ, आफूलाई पनि त्यो सकिँदैन रहेछ क्या। मान्छेले ठाउँमा काम के छ, के गर्नुहुन्छ भनेर अब सोद्धाखेरि के दिने त, त्यही जस्तो पनि। अनि हामीलाई फेरि अभाव पैसाको हुन्छ सबैलाई, तर त्यो अभावमा पनि हामी कहिले पनि त्यस्तो निराश भएनौँ क्या। हुन्छ है एउटा उसँग हुँदा पनि मलाई हुँदा दिइहाल्ने, देखाइहाल्ने, भाडा तिर्नु पाएदेखि हामीलाई खुसी भइहाल्ने, खानु यसो उसो गर्न तरकारी किन्ने पैसा दे, सामान किन्ने पैसा दे भनेर मागिराख्ने म त्यस्तो पनि होइन, त्यो सबै म्यानेज गरिहाल्थेँ। मसँग हुँदा पनि यस्तो देऊ न अलिकति यो गर्नु भनेर हामी त्यस्तो हुन्थ्यो क्या। र सबै कुरा चाहिँ हामी मिलेरै खुसीले अब एक दिन हुन्छ।
व्यवसाय राम्रै चलेको थियो नि तपाईँहरूको होइन?
हजुर व्यवसाय पछाडि त यहाँ त धेरै त भएको थिएन नि त, 1-2 महिना त भएको थियो।
यहाँ 2 महिना माथि बालुवा
उतातिर त सबै डुबेको नि हामी त। हजुर बालुवाखानी
के अरे बालुवा नै होइन, बालुवा खानीमा राम्रै थियो।
त्यहाँ राम्रो थियो।
त्यहाँदेखि कपन सर्नुभयो, कपन दुर्गा मन्दिर छेउ सायद सम्भवतः होइन, त्यहाँ चाहिँ म आइपुगेको थिएँ होइन, त्यहाँ पनि राम्रै भयो होला।
हजुर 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 होइन, खासमा राम्रो अहिलेसम्म बिजनेसले फापेको छैन दाइ। के कुराले फापेन, के भएन, अब त्यही त हो, बिजनेस गर्दाखेरि त्यसै हाम फालेर पनि हुँदैन, पकेटमा हुनुपर्छ, कहिलेकाहीँ भाडा अभाव हुन्छ, आफ्नो हाल्नु पर्यो, त्यो कि त जम्मा गरेको हुनु पर्यो होइन, त्यो पनि नभएपछि त यता पनि माग्दै उता पनि माग्दै गरेपछि त डुबिहाल्छ नि ऋणमा।
अँ। उम्, उम्, उम्।
अब त्यो भएकोले र
म्यानेज गर्न चाहिँ विक्रमले पनि सिकाउनुहुन्थ्यो तपाईँले?
भएको छ भने उसले गरिहाल्ने दिइहाल्ने, नत्र म उसलाई किचिच नगर्ने क्या त्यस्तोमा चाहिँ।
उम्।
मलाई अझै यस्तो तिर्दे यस्तो गर्दे नभन्ने क्या, हाम्रो आफ्नै हुन्थ्यो।
ए ए तपाईँ आफै सम्हाल्नुहुन्थ्यो?
हजुर, म आफै पढ्थेँ। उसले अब भने त कोहीसँग पनि नमाग्ने क्या, आफै छ भने छ।
तपाईँसँग पनि एल्बम माग्नु भएन, म यस्तो एल्बम गर्छु, यस्तो गीत गाउँछु, यस्तो छ, यस्तो गीत रेकर्ड गर्छु?
अलि त्यस्तो त होइन, अह, त्यही 5-6 हजार 10-12 हजार कहिलेकाहीँ भयो होला बरु, नत्र यस्तो गर्नु दे यस्तो गर्नु त कहाँ त्यस्तो उसले भन्दैन थियो, म पनि भन्दिनँ थिएँ।
उम्। ए सेल्फ डिपेन्ड आफू आफै।
जति पनि गीत सङ्गीत मैले गरेँ, मैले आफै, हामी त आफै हो, त्यति हो।
अँ।
म चाहिँ आफै नै सेल्फ आफू हुनुपर्छ भन्ने टाइपकै हो म चाहिँ।
अँ।
र उसको पनि अब मान्छेले अब विक्रमले पनि गर्दैछ, उसले विक्रमकै देखिन्छ नि त, हुनु त गीत सङ्गीत कति धेरै आएको आएकै हुन्छ।
बढी देखिन्छ किनभने बाहिर लाइटमा देखिन्छ नि त होइन, पब्लिक फिगर हो नि त हो त।
हजुर, हो,
अर्जुनाले कति दुःख गरिरहेछ, पसलमा कति कमिरहेछ, कति जमिरहेछ, कति खर्च भइरहेछ, त्यो चाहिँ नजिकको वरिपरिकोलाई मात्रै थाहा हुने कुरा भयो।
त्यो चाहिँ नजिकलाई मात्रै थाहा हुन्छ। हजुर हजुर,
तर विक्रम चाहिँ अब पब्लिक फिगर भएपछि राम्रै कमाइरहेछ, साथीको राम्रै छ भन्ने हुन्छ नि त होइन मान्छेलाई।
हो, गीत सङ्गीत आएको आएकै गर्छ होइन।
हो हो हो।
तर पनि त्यहाँनिर फेरि काठमाडौँमा बस्ने बसाइ छ, अनि फेरि अब त्यति धेरै अघि पनि भनियो पारिश्रमिक उसको तोकेर आउने होइन, उसले त माया गरेको मान्छे नजिकको छ भने त्यसै पनि गरिदिने होइन।
हो। हो।
जस्तो अब एउटा व्यवहार बिग्रियो भने तपाईँ त्यहाँबाट बिग्रिरहेको छ, सम्हाल्न गाह्रो हुन्छ।
ठिक हो। सबभन्दा बढी उहाँले गरेको सङ्गीतमध्ये चाहिँ तपाईँलाई मन छुने चाहिँ कुन?
मलाई उसको, हजुर, उसको त धेरै छ।
धेरै छन् म्याक्सिमम् होइन, जसमध्ये?
अब अहिले अन्तिममा आएर त यो गीत त मेरो लागि त जीवन्त नै भयो है।
यो गीत भयो।
हजुर,
अनि राइज किङ दाजुले गाउनुभएको लेखेको भाग्य मेटिदे।
लेखेको भए एकदमै मनपर्छ। तिमीले बाटो फेऱ्यौ अरे त म उसँग थोरै बोल्दा बोल्दै अगाडि नै सुनेर मन पराएको, अनि गाएर पनि पठाएको थिएँ, राम्रो गाउनुभयो त हौ भन्दै उसले त्यस्तो बोलेको थियो पहिला।
अँ। अँ। अँ, अँ।
त्योहरू प्रायः उसको म सबै नै मन पर्थ्यो के। अनि म चाहिँ के भन्थेँ भने आफ्नो मान्छेलाई किन उचाल्ने होइन, अलिकति फाल्टै खालको घरू पनि गर न, जस्तो अब डान्सिङहरू यताउति पनि भन्थेँ क्या।
उम्, उम्, ए अँ।
अनि गीतै त्यस्तो खालको आउँछ त भनेर, अब हुनु त हो पनि, अब जस्तो लिरिक्स त्यस्तै त आउने हो होइन भन्थ्यो।
अँ, हो।
प्रायः सबै नै मनपर्छ दाइ मलाई उसको।
मेरो प्यारो खोटाङ होइन?
मेरो प्यारो खोटाङ त एकदमै त्यो त एउटा खोटाङ्गेको ब्रान्ड नै जस्तो भयो है।
हो, एकदमै चिनारी हो।
धेरै छन् छन त, तर अब खोटाङ गीत खासमा त्यही नै हो भनेर अब बज्छ नि त धेरै। अनि
उहाँले गरेको सङ्गीतहरूमा म्याक्सिमम् धेरै मेलोडिज छ, सेन्टिमेन्ट छ।
हो,
त्यसमध्येमा अहिले अर्जुनाको जिन्दगीसँग पनि मेल खाइरहेछ होइन धेरै सङ्गीत, धेरै गीतहरूले।
यो हजुर, अब सुन्दा त सबैले मेरै लागि गाइदिएको थियो, मेरै लागि बनाएको त हुन्छ नि, तर अब अलिकति मलाई परेर त्यस्तो भएको होला।
अँ। हो हो। तर अर्जुना जस्तै अरू अरूलाई पनि पर्नु त पर्छ नि।
अनि मैले यो भन्दा भन्दै दाइ अब जिन्दगीमा टिकटकहरू अहिले त धेरै छ नि त, फ्रेस के के हुने है, टाइम उहरू गर्ने, त्यो बेलामा यसो हेरो जुन हेरो फेरि टिकटकमा त्यही आइराख्दो रहेछ, त्यस्तै त्यस्तै म जस्तोहरू कति धेरै देखेँ क्या।
उम्, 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 अँ, हो।
अब उनीहरू पनि अहिलेकोमा यो मर्नुदेखि त म फेरि डराउने मान्छे, ऊ पनि त्यस्तै थियो, तर अब खोइ गयो, खोइ डराएन।
उम्, मर्नु चाहिँ हुँदैन है भन्ने नै थियो।
हजुर, हुँदैन भन्ने नै हो हामी दुईजनै दुईजनै।
अँ, मरेर आखिर के देखिन्छ र होइन?
कहिलेकाहीँ तँभन्दा म, मभन्दा तँ भनेर हामी भन्थ्यौँ, होइन हौ उमेरले सानो ठुलो भन्छ र भनेर भन्ने म चाहिँ तै छिटो मर्छस्, तँ रोगी पनि छस् भन्थ्यो।
अँ, हो। उम्, उम्, उम्,
ऊ त डाइरेक्ट डाइरेक्ट भन्ने नि त, उसले त्यसो भन्ने। तर अब ऊ चाहिँ त्यसरी गयो है।
हो।
अनि अब म पनि त्यही हो, हरेक यहाँसम्मको हुन त अब आमा बाबा आमा आपाहरू सबै अहिलेसम्म हेरेर आँट भरोसा सबै दिइसक्नु भएको छ।
उम्,
जहिलेसम्म मरौँला नि त लेखेको होला नि त, अब जानी जानी चाहिँ नमरौँ भन्ने कुरा हो।
हो। अब एकदमै। अब भविष्यको प्लान चाहिँ के छ अर्जुनाको?
अब प्लानहरू त अहिले नै मैले केही सोच्न पनि सकेको छैन दाइ। अब भर्खरै सबैजनाले ल है फेस हुनुपर्छ, सबैसँग हिँड्नुपर्छ, भेट्नुपर्छ भन्नुहुन्थ्यो, गर्नुपर्छ भन्नुहुन्छ, सबैजनाले भन्नुहुन्छ।
अँ, केही न केही बिजनेस नै गर्नुपर्छ भन्ने। अँ, उम्,
त्यो भन्दै गर्दा अब म पनि केही ठाउँ बसिराख्न नसक्ने मान्छे थिएँ र मैले यति चाहिँ यस्तो पर्दा पनि मान्छे सबैले त कहाँ मन पराउँछ र, एउटा भगवान्लाई सबैले सरापिरहेको हुन्छ होइन, आफ्नै आमा बाउलाई त कति धोका दिइरहेको हुन्छ, कति मन पराउँदैन भने हामी त को हो र?
अँ, उम्, हो, हो,
साथीहरूले हामीलाई मन पराउनु पर्छ भन्ने त हुँदैन नि त।
उम्,
अनि तर माया गर्ने, मन पराउने अथवा उहाँलाई साथ दिनुपर्छ भनेर त मलाई कहिले एक्लो बनाउनु भएको छैन, किनकि मेरो घरकै सदस्य दिदीले मलाई छोड्नु भएको छैन कि मेरै बच्चाहरू पनि त्यहाँनिर नानाको छोराछोरी छ, म त्यत्तिकै ऊ हुन्छु कि मलाई त्यस्तो निराश।
उम्, उम्, हो, हो,
तर कहिलेकाहीँ अब एक्लै पनि बस्न मनपर्छ, एक्लै हुन्छ रुमहरू, म एक्लै पनि सुत्दिनँ, डराउँछु।
हो, हो,
अनि त्यति बेला कहिलेकाहीँ एक्लै हुँदा चाहिँ अब यसो महसुस हो रहेछ, एक्लै त बस्नु नसकेर पो मान्छेहरू यस्तो हुँदो रहेछ भन्ने हुन्छ क्या आफैलाई, के सोचिँदो रहेछ, के हुन्छ, घरिघरि गाह्रो हुन्छ अबै भन्ने हुन्छ।
उम्, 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 हो।
त्यो भएकोले गर्दा अब भविष्यमा
एक्लै बस्ने बित्तिकै चाहिँ कहिलेकाहीँ विक्रमको यादहरू, यादगारहरू आइहाल्छ,
हुन्छ त्यो त मान्छेसँग बोलिरहेको भने नि के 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 त्यो त भइ नै हाल्छ होइन।
आइ नै हाल्छ है।
त्यो भन्न पो मान्छे सबैलाई सुनाउन सकिँदैन, देखाउन सकिँदैन।
अँ, अँ,
अब यहाँनिर बोल्ने बित्तिकै रुन सकिँदैन, त मनभित्र त सबै कुराहरू हुन्छ, अवश्य हुन्छ।
उम्, हो, हो, पक्कै।
पढ्यो, थाहा पाएँ, भविष्यमा त्यही हो, अब बिस्तारो गर्दै जाऊँ।
हो, उम्,
यही म्युजिकमा मैले भनेको चाहिँ उसलाई हर कोहीले नबिर्सिदिउन्, जति जे जस्तो भए पनि उसको नसा नसा म्युजिक थियो, धेरै योगदान पनि दिएको छ, सम्मान पनि पायो, त्यत्तिकै अब त्यस्तो पनि भयो है।
हो, हो, हो,
तर मैले जति जे पाएँ त्यो म केही पनि मेरै, म कसैलाई दोष दिनँ, आफ्नो भाग्य हो, जे जति भोग्नु छ भोगिन्छ, तर सधैँभरि पनि भोगिँदैन।
उम्, हो,
र म भोग्दै आएको मान्छे हो, मलाई सानो पीडाहरूले असर गर्दैन थियो, तर अब यो त अति नै ठुलो र पनि अब यस्तो हुँदैछु, अब गर्दै जाऊँ।
उम्, उम्, होइन, टङ्ग्रिनुपर्छ तपाईँ। अब कस्तो हुन्छ भने मान्छेको लाइफ चाहिँ अप एन्ड डाउन हो कि यो प्रकृति जस्तो प्रकृतिको बनावट छ नि होइन।
हजुर हजुर हजुर,
तपाईँले अघि साल्पादेखि माथि सिलिचोङ चढेको कुरा गर्नुभयो, सिलिचोङको टुप्पोमा पुगेपछि चाहिँ त्यो प्रकृतिको नियम हो कि ओह्राली चाहिँ झर्नै पर्छ कि होइन, किनभने त्यहाँदेखि जाने ठाउँ पनि कहीँ छैन, आकाशतिर जाउँ भने अब पखेटा छैन होइन, आकाशमै जाने चरी पनि तलै झर्नुपर्छ कि होइन, त्यो अक्सिजनको लागि, आफ्नो वासस्थानको लागि।
झर्नै पर्ने, हजुर, छैन छैन, हजुर हजुर हजुर, बस्नलाई
भनेपछि उकालो पछाडि ओह्राली, ओह्राली पछाडि फेरि उकाली, त त्यो मान्छेको दुःख सुख दुःख सुख आँसु रोदन त भइ नै रहन्छ होइन। तर पढ्दाखेरि चाहिँ मलाई मात्रै हो कि के हो ए भगवान् जस्तो फिल हुन्छ क्या।
त्यस्तो चाहिँ हुँदो रहेछ दाइ।
अँ,
किन कहिलेकाहीँ यसो असफलहरू आफू भइराख्दा अनि के चाहिँ कमजोरी भएको थियो, किन चाहिँ यसमा, तर त्यो कमजोरी पनि आफूलाई थाहा हुन्छ है फेरि, त्यसलाई नै फेरि सम्हालेर लग्ने एउटा सकिन्छ पनि।
उम्, अँ, अँ, उम्,
तर अब आँटै हारियो भनेदेखि त ए केही नसोची त्यही न हो, मान्छेले सबै कुरा मृत्युको बाटोहरू रोज्छन्।
अँ, अँ,
र मैले जे थियो मैले भने, न परिवारमै यस्तो केही भएको थियो घटना, न त केही उ थियो, यो त एकदमै सोच्न नसक्ने भएको छ।
उम्, उम्, हो,
अनि पीडा त्यत्तिकै छ। अनि अब तर फ्यामिली आफन्त साथीभाइहरूले यतिको साथहरू नदिए त मान्छे होइँदैन नै हुन चाहिँ।
हो, हो,
र मलाई चाहिँ यही खुसी छु कि सबैजनाहरू साथ आइरहनुहुन्छ, बोलाइरहनुहुन्छ।
हो,
अब जे कुरा पनि मान्छेको एउटा भावना हो होइन, को कति चोखो छ राम्रो छ भन्ने कुरा त सङ्गतले पनि थाहा पाइन्छ नि त।
एकदमै। हो, हो, हो।
सबैजना पब्लिकको अगाडि त कहाँ मेरो बानी यस्तो भनेर त भनेर हिँडिँदैन नि त।
होइन, मैले त के सोचेको थिएँ भने मेरो इभन कुरा गर्नुपर्दाखेरि जुन अघि तपाईँले भन्नुभयो नि अर्जुनालाई सोध्न सकिन्छ कि सकिँदैन, बोलाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ ममा पनि थियो कि एक किसिमको।
हजुर।
हिजो ठ्याक्कै तपाईँको गीत रिलिज भयो होइन, यसो हेरेँ अनि मिठो गाइराख्नु भएको छ, फेरि आफैले चाहिँ अभिनय पनि गरिराख्नु गरेको देख्दाखेरि होइन यतिको मान्छेलाई चाहिँ टकसो गर्न सकिन्छ होला, कुरा गर्न सकिन्छ होला भन्ने हिम्मत आयो कि मलाई पनि। त्यही भएर आज झन् तपाईँ यहाँ आउनुभयो, स्ट्रङ अब भइराख्नु भएको मैले देखेँ पाएँ होइन, यो त एकदमै खुसीको कुरा हो होइन।
यो त अब यस्तो हुनु र यतिको हुनुमा मलाई उसको आशीर्वाद पनि छ होइन। अब मसँग छैन होला, तर मेरो हरेक उसको भौतिक शरीरको सबै केही छैन त, तर उसको सबै कुरा छ क्या मसँग।
हो,
त्यो सम्झेर पनि घरिघरि चाहिँ होइन म किन यस्तो गर्ने होला लाग्छ क्या, जुड्छु नि।
हो,
म हुँदा पनि त मैले हरेक कुरामा उसलाई सम्झाउँथेँ, साथ दिन्थेँ, सुनाउँथेँ, त्यो कुरा किन मैले गर्ने भन्छु।
हो,
अनि यहाँ हुनुको लागि अब मलाई माया गर्ने मान्छेहरू कति छन् कति छन् नि।
हो।
मलाई त्यस पीडाहरूले पनि त मलाई एकदमै बाँच्नुपर्छ, देखाउनुपर्छ, मैले गर्नुपर्छ भन्ने स्ट्रङ मैले हुनुपर्छ भन्ने सोच आयो।
उम्, एकदम एकदम। हो।
र अहिले पनि केही पनि भइसकेको छैन, बा भोलि गएर के होला कसो होला।
हो हो।
तर पनि म चाहिँ यति हो कि दाइ, म कहिले पनि आफू मर्दिनँ।
उम्, हो।
तपाईँहरू कसैले पनि चिन्ता नगरे हुन्छ, धेरैले चिन्ता गर्नुभएको छ।
उम्, हो।
तपाईँले भने जस्तो कतिपय त बोल्दै नसक्ने पनि हुनुहुन्थ्यो होला, धेरैले चाहिँ भन्नुहुन्छ आँट आएन अहिले, अब त्यस्तोहरू अलिअलि फोटोहरू के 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 हाल्दाखेरि चाहिँ त्यस्तो भन्नुहुन्छ।
उम्, हो नि। हो। उम्,
मसँग सजिलै बोल्दा हुन्छ, सक्नेमा रिप्लाई गरिहाल्छु है, उसले उ गरिहाल्छु।
उम्, हो।
तर मैले यो गीत यति गर्दै गर्दाखेरि ए ऊ यस्तो रहेछ, भोलि गएर मबाट पनि सिकोस् न सबैले, एउटा ऊ पाएको थियो।
उम्, एकदमै स्ट्रङ हुनुपर्छ होइन।
हजुर हजुर, अनि जान सकिँदैन।
मान्छे त सँगै सँगै जन्मेकाहरू त सँगै मर्न पाउँदैनन् होइन।
हजुर
एउटै तिथिमा, एउटै मितिमा, एउटै सेकेन्ड, एउटै त्यो काँटामा होइन जन्मेकाहरू त सँगै मर्दैनन् नि त होइन।
हजुर हजुर, तर भोगाइहरू आफ्नो हुन्छ।
ढिलो छिटो। अँ,
तर अब त्यही हो, मैले चाहिँ कसैलाई पनि कहिले पनि मलाई जति पीडा भए पनि म एकछिन कोही साथीभाइ आयो भनेदेखि त्यो देखाउने टाइपकै हुँदिनँ।
अँ,
एउटा मनले सोच्यो, अर्को मनले यसो गरेर टार्छु, यस्तो गर्छु भन्ने खालको मान्छे हो म।
उम्, अँ,
अब हरेक कुराहरू त गाह्रो त सबै मान्छेलाई, को चाहिँ जति नै मलाई केही छैन भने पनि त्यो मान्छेलाई पीडाले न केही कुराले त भइ नै रहेको हुन्छ।
उम्, हो हो।
तर मलाई जस्तो चाहिँ कसैलाई नपरोस् पनि, फेरि यो पनि भन्छु म जस्तो मान्छेलाई छैन दाइ, म गएको छैन।
एकदम एकदम। यो बिचमा तपाईँ खोटाङतिर चाहिँ जानुभयो? जानुभएको छैन?
हजुर हजुर, यहीँ छु, यहीँ छु, यहीँ बसिरहेको छु।
काठमाडौँको काठमाडौँ नै हुनुहुन्छ? अँ, उहुँ,
अब खोटाङ जाने अहिले नै सोच पनि छैन।
अँ,
आमाले चाहिँ अस्ति त्यस्तो हुँदाखेरि यहाँ ल्याइदेऊ भन्नुहुन्थ्यो अरे।
उहुँ,
उहाँ त झन् के, म त उता गएँ आइहालेँ क्या, म फेरि काठमाडौँ नै हो।
अँ,
फेरि कति बेला के लाग्थ्यो भने कति बेला त्यही रुम टेकौँ, कति बेला के गरौँ भन्ने हुन्थ्यो।
अँ, अँ, उहुँ।
गएको छैन कतै पनि।
अहिले साथीभाइहरूको सहानुभूति एक किसिमको होइन?
म साथीभाइहरू जसले जति नै मलाई घृणा गरे पनि जे गरे पनि माया गर्नेहरू हुनुहुन्छ।
अँ,
उहाँ माया गर्नेहरू आइराख्ने उहाँहरूलाई चाहिँ म एकदमै उहाँ हाँस्ने बोल्ने सँगै अब जस्तो थियो पहिला अब नदेखाउने, उहाँहरूले पनि मलाई त्यही टाइपले गर्नुहुन्छ।
अँ, अँ, उहुँ, अँ,
तर त्यही हो, अब उसको कुरा गर्दाखेरि मलाई असर पर्छ भन्ने होइन, मलाई त एकदमै ऊ नै हाम्रै छ जस्तै हुने हुन्छ।
उहुँ, एकदमै।
त्यही अब हिजोको गीतहरूले पनि धेरैले भन्नुभयो, अब जे होस् यस्तो हुनुपर्छ गर्नुपर्छ।
हिजो गीत रिलिज गर्नुभएपछि पनि म्यासेजहरू आउने क्रम त होला होइन?
हुन्छ।
उम्,
अहिले पो सबैले त्यही भन्नुहुन्छ, अस्तिसम्म आँट आएन राम्रो, अहिले यसो के के अपडेटहरू देखेर चाहिँ बोल्नुहुन्छ।
अँ, अँ, अँ,
म पनि त्यही भन्छु। त्यति बेला त मैले कतिको त अब फोनहरू पनि रिसिभ पनि गरिनँ, हेरिनँ, अब पीडामाथि पीडा आयो।
अँ, अँ। त्यो अवस्था पनि थिएन नि त होइन?
हजुर, त्यो अवस्थाहरू सबैको त्यही हो भनेर बुझाउन सक्ने पनि थिएन, पीडामाथि पीडा थियो।
किनभने त्यो अवस्था। उम्, उम्, अँ,
के कुरा के सोच्यो के भइराखेको थियो म आफैलाई थाहा हुँदैन थियो। अब अहिले पनि कता कता सबै कुराहरू सम्झिराख्दा त फेरि त्यो दिमागले कामै गर्दैन, तर त्यस्तो नहौ भन्छु म।
अँ, उम्। अब अन्तिममा जाँदा जाँदै कुनै एउटा गीत हामी गाएर स्थायी होइन, विक्रमको गीतहरू भए पनि तपाईँलाई मनपर्ने गीत गाएर छुटौँ।
मलाई अब सबैले सुनिआएकै गीत विक्रमको तिमीले बाटो फेऱ्यौ अरे हो होइन, म त्यसको एउटा त्यसको अन्तरा गाइदिन्छु नि त।
प्लिज। ओके। प्लिज।
अग्रजलाई चाहिँ सम्झिनै पर्छ होला हरेक कुरामा। हाम्रो दर्पण दाइले लेख्नु भएको, सङ्गीत विक्रम राईले, मेलिनाले गाएको गीत।
अँ, उम्, अँ।
केही क्षणको खुसी बनी आयो जीवनमा, केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइहिँड्ने बनायो, तिमीले भाकेको भाकल पुरा भएको भए मैले बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे।
वाह, दामी टोन के है हाम्रो बहिनीको टोन
छैन, टोनै मलाई मन नपरेर हो खासमा दाइ।
होइन, टोन मिठो छ नि है। अब एकदमै आफ्नो प्रोफेसन नै यही बनाएर नलागिरहे तापनि टोन एकदम मिठो छ होइन। अनि यो गीतले भने जस्तै एक किसिमको अब बाटो फेरेर विक्रमले गए पनि उहाँ सदा सदा अमर, एउटा स्रष्टाको रूपमा, अमर सङ्गीतकारको रूपमा, अमर एउटा सर्जकको रूपमा होइन, गायकको रूपमा हामी सदैव सम्झिरहनेछौँ होइन।
हजुर
यति भन्दै हामी हाम्रो प्रिय दर्शक श्रोताहरूलाई पनि अब अर्जुना होइन यतिको एकदम स्ट्रङ भएर रिटर्न ब्याक काममा फर्किराख्नु भएको छ, सहानुभूति दिउँ होइन।
एकदमै हजुर हजुर
मान्छेलाई अहिले चाहिँ जमात कस्तो बढिरहेको छ भने एकदमै अब मान्छेको पोजिटिभ भन्दा पनि अलिक बढी मान्छेको चाहिँ नेगेटिभ होइन सोचहरू, थिङ्किङहरू अलिक बढी चाहिँ हाम्रो समाजमा, सामाजिक सञ्जालहरूमा त्यो पस्किराखेको हामी देख्छौँ, आइरहेको होइन, अभिव्यक्ति भइरहेको देख्छौँ।
हजुर एकदमै हजुर
नेगेटिभ चिजहरूले खासै समाजलाई अब त्यति फाइदा गर्दैन समृद्धि बनाउनको निम्ति होइन।
हजुर।
सके राम्रो गरौँ, नसके नराम्रो चाहिँ गर्दै नगरौँ भनेर हामी चाहिँ भन्छौँ होइन। त्यसरी नै हाम्रो
तर हामी चाहिँ न
अर्जुनलाई पनि एकदमै अहिले सहानुभूति चाहिएको छ, माया चाहिएको छ होइन। सबैजनाले माया गरिदिनु होला हामी भन्छौँ।
हजुर अब चाहिने त अब एउटा साथ सपोर्ट होइन, माया सहानुभूति बेगर त हुँदैन। तर पनि अब हुँदै हुँदैन भने जिउनु नै अब जन्मेपछि एक्लै जन्मेको हो होइन, जिउनु पनि आफूले आँट गर्यो भनेदेखि हुन्छ नै। अब कसैले यहाँनिर म चुप लागेर अहिले नै किन यताउति बस्यो भन्यो भने मेरो भाँडामा चामल त कसैले हालिदिँदैन आएर, तँलाई म सधैँ गरिदिन्छु भन्दैन, कि त स्वार्थी नै हुनु पर्यो होइन, केही अब त्यहाँनिर ऊ नै हुनु पर्यो।
हालिदिँदैन।
र अब सबै जिउने पनि आफैले हो, जन्मेको पनि एक्लैले हो। अब जति एउटा फ्यामिली छ अथवा आपा आमा मेरो हुनुहुन्छ र साथीभाइ जति पनि मलाई अहिले पोजिटिभ जो जो मसँग अरू हुनुहुन्छ, नेगेटिभ धेरै छ। मैले यो पीडामा दाइ धेरै मान्छेहरूलाई चिनेको पनि छु, बुझेको पनि छु। पर्दाखेरि नै हो रहेछ चिन्ने। एउटा थोरै टुक्रा सानो म्यासेज गरिदियो, त्यो दुश्मन मैले लिएको छु, तर त्यही दुश्मनले मलाई यसो है भन भने पनि कस्तो मन ऊ हुँदो रहेछ क्या। यति बेला चाहिँ मैले धेरैवटा योहरू भोगेर यति बेला चाहिँ एउटा सिकेको छु। र मैले धेरै सिकाइहरू, मैले मेरो स्ट्रगलहरू त छँदै थियो, अब यो बेलामा पनि धेरै यो चाहिँ पाठ सिकेको छु र मौका पनि मिल्यो त्यही कुराहरूले पनि।
पाठ सिक्नुभयो।
र कसैलाई पनि एउटा नराम्रो भावनाले, नराम्रो दृष्टिकोणले जुन परिराखेको छ त्यो बेला जो स्वयंसँग नै कुरा गर्ने आँट आएन भने पनि त्यसलाई साइलेन्ट बसेर पछि सोद्धा त सकिन्छ नि त। त्यसैमा जे छ कागले कागको लगो भन्दैमा त्यस्तो त गर्न मिल्दैन। किन भन्दाखेरि प्रमाण जो मान्छे छ त्यो बाँचिरहेको छ नि त, अब त्यसलाई भोलि गएर पनि दिन्छ नि त। अब तपाईँ र हामी यति नजिक छौँ होइन, तपाईँले मलाई चिन्नु भएको हो नि त पहिला त। मभन्दा फाल्टो मान्छेलाई सोध्ने कि मलाई त्यो चुप लाएर बस्ने, त्यो भन्ने कुरा हो।
एकदमै।
र म यहाँनिर यतिको बाँच्नु अब भोलिको दिनमा थाहा छैन है फेरि। अहिले म यहाँ बोल्दैछु, बाहिर जाउँ अरे फ्याट्टै के होला अरे त्यो पनि थाहा त छैन। तर पनि बाँचिएछ भने चाहिँ म सबै कुरा चाहिँ हर कुरा उसकै लागि बाँच्छु, उसकै लागि केही गर्छु र उसकै लागि मर्छु।
हस्।
र चाहन्छन् भने जसले उ गर्नु चाहन्छन्, यदि उसकै नाममा सबै कुरा समर्पण गर्न पनि सक्छु, त्यति हो।
पक्कै पनि।
र अब त्यही हो, बाँचेकै अर्थ नै म त्यही नै हो दाइ।
एकदमै एकदमै अब तपाईँको बाँकी जिन्दगी यसरी नै स्ट्रङ भएर एकदमै कन्फिडेन्टका साथ होइन,
हजुर,
एकदमै अगाडि बढाउनुहोस्, बढ्नुहोस् होइन, हाम्रो पनि शुभेच्छा छ। आजको यो पोडकास्ट विथ अजय अलङ्कारमा आइदिनु भयो, एकदमै thank you so much है।
कोसिस गर्छु दाइ। Thank you तपाईँलाई पनि।
तपाईँको बाँकी यात्रा एकदमै आगामी दिनहरू तपाईँले जसरी आर्ट गरिरहनु भएको छ त्यो आर्टले एकदमै सहज बनाएर ल्याउनेछ।
हजुर
मैले अघि पनि भने तपाईँको जीवनमा केही उकालो पऱ्यो होइन, उकालो तपाईँले चढिसक्नु भएको छ, पार गरिसक्नु भएको छ।
हजुर
अब तपाईँको यात्रा सरल बाटो होइन अब निस्कँदैछन्। त्यसले गर्दाखेरि त्यो चाहिँ हामी कामना पनि गर्छौँ होइन।
हजुर,
आजको बसाइको लागि एकदमै thank you so much तपाईँलाई।
धन्यवाद दाइ, धन्यवाद।
हस्।